वत्सल भगवानको
जय।
यिनै वेदव्यासजीको जन्म पछाडि अब अगाडि गएर भन्नुहुन्छ, माता व्यासस्य या प्रोक्ता नाम्ना सत्यवती शुभा सा कथम नृपति प्राप्ता शान्तनुं धर्मवित्तमम्। कथा सुन्दै जानु होला है, अलि बुझिँदैन नि, किन भन्दा अध्याय अध्याय पछाडि फरक फरक कथाहरू आउँछन्। भागवतको जस्तो सिरियलले कथाहरू त्यो जोडिँदैन, र पनि कथा सुन्दै जाँदा आनन्द आउनुपर्छ। भगवानका भक्तहरूको स्वभाव यही हो, जहाँ भए पनि प्रभुको कथालाई आनन्द लिनुपर्ने हुन्छ। सत्यवतीलाई शान्तनुले कसरी विवाह गर्नुभयो? शान्तनुकी पहिली पत्नी थिइन् जहाँबाट भीष्मको जन्म भएको थियो। फेरि भीष्मजीलाई वसुको अंश पनि भनिन्छ, अष्टवसुहरूको अंश भनिन्छ। कसरी यस धरतीमा जन्म लिन पुग्नुभयो भीष्मले? अनि भीष्मले किन विवाह गर्नु भएन? भीष्म पितामा विवाह गर्नु भएन, उहाँले एउटा प्रतिज्ञा लिनुभयो। भीष्म प्रतिज्ञा कसरी भयो? अनि राज्य किन सम्हाल्नु भएन? यी सन्देह मलाई लागेको छ भनेर ऋषिहरूले सोद्धा सुतजी भन्नुहुन्छ, इक्ष्वाकुवंश प्रभवो महाभीष इति स्मृत सत्यवान धर्मशीलस्य चक्रवर्ती नृपोत्तमः। इक्ष्वाकु वंशमा जन्म लिनुभएका एकजना महाप्रतापी राजा हुनुहुन्थ्यो जसको नाम थियो महाभीष। याद गर्नु है, इक्ष्वाकु वंशमा जन्म लिनुभएको, उहाँको नाम थियो महाभीष। एकचोटि महाभीष यस्तो प्रतापी राजा थिए, ब्रह्माजीको सभामा पनि उनी पुग्न सक्दा रहेछ। र एकचोटि देवताहरू सबैजना भेला भएर ब्रह्मलोकमा जानुभएको रहेछ। कसले के गर्ने, संसारको कार्यभारहरू कसरी चल्दैछ, देवताहरूको पनि मिटिङ हुन्छ नि त सबै। एउटा कुरो तपाईँहरूले के सम्झिनुहोस्, जस्तो गङ्गा बग्नुहुन्छ यहाँ, गङ्गाको यो एउटा स्वरूप यहाँ छ, यो मूर्तिमान भएर पनि उनीहरू आफ्नो स्वरूपमा आउँछ हो। यस्तै गरेर मूर्तिमान भएर सबैजना गएका थिए। अनि ब्रह्मलोकमा ठुलो देवताहरूको सभाको आयोजना गरिएको थियो। मा गङ्गा पनि उहीँ हुनुहुन्थ्यो अनि महाभीष पनि उहीँ हुनुहुन्थ्यो। संयोगवश अलिअलि अलिअलि हावा चल्न थालेछ ब्रह्मलोकमा। अलिअलि हावा चल्दै चल्दै जाँदा भगवती गङ्गा, यानि कि गङ्गा जुन वस्त्र लगाएर उभिनु भएको थियो, त्यो वस्त्रहरू हावा निकै ठुलो आइरहेको समयमा वस्त्रहरू हावाद्वारा सिञ्चित हुन थालिसके पछाडि अनि कोही देवताहरू सबैले अन्यत्र हेर्न थाले, तर त्यहाँनिर देवताहरूको लज्जाले अधोमुख गरे, तर तलमुख लगाए। त्यतिखेरै महाभीष नाम गरेका राजा थिए। राजा महाभीषस्तान्तु निशङ्कम समपश्यत, एकहोरो हेरेको हेरै गरेको हुनाले ब्रह्माजीलाई क्रोध आयो। ब्रह्मलोकमा आएर पनि यत्रो देवताहरूको भरी सभामा आएर पनि आफ्नो विषय वासना प्रस्तुत गरेर काम भावनाले महाभीषले गङ्गालाई हेरेको हुनाले म श्राप दिनेछु, आजदेखि दुवैजना हेराहेर गरेको हुनाले धरतीमा गएर मनुष्य रूप धारण गर्नु परोस् भनेर श्राप दिनुभयो। मनुष्य रूप धारण गर्नु परोस् भनेर श्राप दिनुभयो। र उनै महाभीष नै प्रतीप नाम गरेका राजाका पुत्र बने, जसको नाम थियो शान्तनु भनेर जन्म लिन पुगे। यिनै महाभीष ब्रह्माजीको श्राप। एतस्मिन् समयाचाष्टौ वसवस्त्री समन्विताः वशिष्ठस्याश्रमं प्राप्ताः रममाणा यदृच्छया। अनि यही कथाको बीचमा अष्टवसुहरू पनि आफ्ना पत्नीहरूलाई साथमा लिएर विहार गर्दै गर्दै वशिष्ठको आश्रममा आइपुग्नु भएछ। गुरु वशिष्ठ महामुनिको वशिष्ठस्य आश्रमं प्राप्त, वशिष्ठ गुरुको आश्रममा आइपुग्नु भयो। र वशिष्ठ गुरुको आश्रममा आइपुगिसके पछाडि अनि उहाँ वशिष्ठ गुरुको आश्रममा वशिष्ठ गुरुले गाई पाल्नु भएको थियो। ती गाईको नाम थियो नन्दिनी नाम गरेकी गाईलाई पालन गर्नुभएको थियो, हैन। अनि त्यो गाईको दुध पालन, गाई सेवा गर्नुहुन्थ्यो अनि गौको सेवा गर्दै त्यो दुधका धाराहरू अप्लावित गरेर पान गर्नुहुन्थ्यो। र यी अष्टवसुहरू पनि आफ्ना पत्नीहरूलाई घुमाउँदै घुमाउँदै लिएर आइँदा वशिष्ठ मुनिको आश्रममा आइपुगे। अनि थाहा छ, ठिक त्यो आश्रममा आइपुगिसके पछाडि त्यो उनीहरूले कलाङकुलुङ अष्टवसुहरूका पत्नीहरूले खबर सुनेछन्, नन्दिनी नाम गरेकी गाईको दुध जसले पान गर्दछ भने त्यो व्यक्ति कहिले पनि बुढो हुँदैन, गाला चाउरी पर्दा रहेनछ। नन्दिनी नाम गरेका गाईको दुध जुन वशिष्ठ गुरुले पाल्नु भएको थियो, त्यो गाईको दुध बिहान बेलुकै खाने हो भने त्यो मान्छे बुढो हुँदो रहेनछ। यहाँ त्यस्तै लेखिएको छ। अनि त्यो गाईको दुध पान गर्ने मान्छे बुढो कहिले पनि नहुने, सधैँभरि रूप राम्रो हुने, यौवन मात्रै प्राप्त हुने, जर्जर वृद्ध अवस्थालाई भोग्नु नै नपर्ने। यो कुरो सुनिसके पछाडि त्यो गाईलाई देखेर लोभेछन्। हो पनि, यथार्थमा अहिले पनि भावना के छ भने राम्रो गाईको दुध खान पाइयो, पानी नहाली गरेको दुधको गाई के अरे गाईको दुध खान पाइयो भने अहिले पनि गाला त चाउरी पर्दैन। भक्तवत्सल भगवानको बिहानै पोकामा आउँछ सीताराम दुध, अनि खायो के हो के हो भने भरै छैन। अब मधेसतिर त पाइन्छ कि भनेर सुनेको थियो, त्यतातिर पनि दुधमा पानी मिसाउन थाल्यो। जति नै सुकै धर्म गरोस् न, तल मधेसतिरकाले पनि गाई पाल्ने मान्छेले पानी नहालिकन दुध बेच्दैनन् अरे क्या। यसो गरौँ, अब जति नै पुराणहरू पनि सुन्छौँ, शास्त्रहरू पनि गर्छौँ, ठकठाक पनि हाम्रो चल्छ क्या। एकजना आमाले दुध बेच्ती रहेछन् अरे, हतार हतार गरेर त्यो ठग्नु पर्यो भनेर के गर्दै रहेछन् भन्दा अन्त श्रीकृष्ण गोविन्द हरिनाथ जानी 1 लिटर दुधमा आधा लिटर पानी भन्थिन् अरे क्या आमाले। चट्ट दुधमा पानी हाल्यो, सक्यो, भगवानको नाम पनि आयो, 1 लिटर दुधमा आधा लिटर पानी पनि गयो। भक्तवत्सल भगवानको होइन, धर्म कर्म त आफ्नो ठाउँमा छ, व्यवहार। अब त्यसैले अहिले पनि गाईको महत्त्व धेरै ठुलो छ। यहाँ देवी भागवतमा कृष्णको कथा त आउँदैन, 2 अध्यायमा आउँदो रहेछ मात्र, 2 अध्यायमा आउँछ। कृष्ण जन्मदेखि लिएर केही कथाहरू चट्ट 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 मात्रै छ। त्यो प्रसङ्ग अनुसार त म तपाईँहरूलाई सुनाउने नै छु। तर गाई घरमा हामीले कि त मातापिताको सेवा गर्नु या त गाई पालन गर्नु। यहाँ पनि मैले धेरै ठाउँ देखेँ, यसो माथिबाट केशव धाममा हामी बसेका छौँ होइन, यसो हेर्दाखेरि कतिले त गाउँको सेवाहरू यहाँ पनि अझै पनि गर्नुहुन्छ। गाई पाल्नु, राति बाँधेका हुन्छन्, बा फुकिन् बा अल्झिन् कि भनेर बिहान गएर यसो गाईलाई गएर प्रणाम गर्नु, गाई आमा हुन् होइन, गाईको महत्त्व कति धेरै छ। अनि गाईको गोठमा जाने, घाँस छ, घाँस पराल जे छ भुस चारोहरू दिने, अनि त्यस पछाडि आफ्ना बाबा आमालाई ढोग्ने। अब तपाईँ हामी जस्ता रहेछौँ भने चाहिँ कस्ता नि भन्दा गाई पनि नपाल्ने, बाबुआमा पनि नपाल्ने। अनि हामीले चाहिँ के गर्नु भन्दा त ऐना हेरो बसो बिहानदेखि उठेदेखि त्यही गाला चाउरी परेको ऐना हेरो बसो, अब अरू उपाय छैन केही, के गर्नु, गर्ने नि त्यही हो। अब गाई पनि छैन, अनि त्यस पछाडि अब बाबुआमा पनि छैनन्, के गर्नु त भन्दा ऐना हेरो बसो, अब हो कि होइन भन्नुहोस् त। अब राम्रो गाई नपाले पछाडि अर्काले त्यो किनेर ल्याएको गाईको दुधमा पानी हालेको हुन्छ, पानी हालेको दुध जति खाए पनि गाला लाग्दैन, अनि चाउरी परे हुन्छ, के गर्नु, त्यही हेरो बसो। त्यस्तो समय छ। खेर नन्दिनी नाम गरेकी, कामधेनु नाम गरेकी गाईको पनि वर्णन छ, तर यहाँ देवी भागवतमा वशिष्ठ मुनिको आश्रममा नन्दिनी नाम गरेकी गाई यो दुध पिउँदाखेरि सधैँभरि युवा अवस्था प्राप्त हुने, स्वस्थ रहने, रोग कहिले पनि लाग्दै नलाग्ने, ऐया आथा भन्नै नपर्ने। अब कतिजनाले त भकानु नै छुटो होला, थुइया हामीले चाहिँ पाइएनछ भनेर, पाउन त कसरी पाएनौँ हामीले, हामी आफै अमृतका सन्तानहरू हौँ, तर विषय विषयले हामीलाई घेरेको छ भने अमृत त देखेर पनि हामीले त्यसलाई छोडिरहेका हुन्छौँ। अनि अब श्रीमतीले भन्दैछन्, ती अष्टवसुकी पत्नीहरूले के भने भन्दाखेरि, स्वामीजी स्वामीजी यो गाईलाई चोरेर लैजाउँ न भनेर भनेछ। श्रीमतीलाई खुसी पार्नको लागि छोरा मान्छेले अनेक कार्य गर्नुपर्छ। यी अष्टवसुहरूमध्येमा पनि देव नाम गरेका जुन वसु थिए उनले आग्रह गरेछन्, ठिकै छ म यो गाई चुराएर लिएर जान्छु भनेर सबै सहभागी भए। 7 जना सहित देव नाम गरेका प्रमुख थिए यसमा अष्टवसुमा। सट्ट गए द्योर्जहार च नन्दिनी, अनि थपक्क वशिष्ठ गुरुको आश्रममा पालेकी नन्दिनी नाम गाईकी गरेकी गाई त सटक्कै हरण गरेर लिएर गइहाल्यो नि। हेर्नुहोस् त, गुरुको घरमा पालेकी, ब्राह्मणको घरमा रहेकी गाई आज थपक्क चोरेर लिएर जानुभयो। गाई बेच्नु हुँदैन। जुन दिनदेखि हामीले गाई बेच्न थाल्यौँ नि, त्यो दिनदेखि यहाँ गौ हत्या हुन थाल्यो। गाई हत्या किन भयो, गौ हत्या किन भयो, यसो सम्झिनुहोस् त। यहाँ चाहे हामी ब्राह्मण हौँ कि चाहे जो पनि हौँ, जुन दिनदेखि यहाँ गाईको व्यापार हुन थाल्यो त्यहाँदेखि यता गाई हत्या हुन थाल्यो। नभए गौ हत्या भएको थिएन। यहाँ गौको हत्या भएको थाहा नै छैन, तर यहाँ हामीले पनि गाई लिनुपर्छ। त्यो गाई लिएपछि अनि थोरै थोरै मूल्य गएर बेच्न थाल्यौँ। जुन दिनदेखि गाई मूल्यमा गइन् त्यहाँदेखि यता आज गौ हत्याहरू हुन थालेको छ। यसमा थोरै सजग रहनु परेको छ। अगाडि पनि म महत्त्व वर्णन गरौँला गाईको बारेमा, तर अहिले तपाईहरुलाई यहाँ कथा बडा मार्मिक छ। द्योर्जहार जनन्दिनीम, अष्टवसुहरू मध्येमा द्यौर नाम गरेका पशुले उनै वशिष्ठ मुनिको आश्रममा पाल्नु भएको गाईलाई थपक्क हरण गरेर चुराएर लिएर गए। चोरी गरेर वशिष्ठ गुरुले थाहा पाउनुभयो। अष्टवसुहरूले आफ्नी पत्नीको आग्रह अनुसार पत्नीहरूलाई खुसी पार्नको लागि मेरा गाई हरण गरेर लिएर गएछन्, म यिनीहरूलाई श्राप दिन्छु, तुरुन्त यी अष्टवसुहरू अब मानव जुनीमा जन्म लिनु परोस् भनेर वशिष्ठ ऋषिले श्राप दिनुभएछ अष्टवसुहरूलाई। अब तिमीहरूको मानव देह हुनेछ, हुन त यी वसुहरू हो, अब तिमीहरू केही समयको लागि मानवको देह भएर मनुष्य जुनी लिनुपर्नेछ भनेर श्राप दिनुभयो। श्राप सुन्ने बित्तिकै ती महर्षिगणहरूलाई साथमा लिएर अरू 7जना वसुहरू चाहिँ जानुभएछ। अनि गएर ध्यान गर्नुभयो, हामीले होइन द्यौर नाम गरेका वसुले हो भन्दा तिमीहरू पनि त्यसमा सहभागिता भएको हुनाले एक सालसम्म मनुष्य जुनी तिमीहरूले पाउनेछौ, त्यस पछाडि मुक्त भएर फेरि यहाँ आउनेछौ भनेर भनिदिनु भयो। अनि द्यौर नाम गरेका वसुले थाहा पाए, मैले गाई चोरेको हुनाले लामो समयसम्म आज मलाई यस्तो श्राप परेको छ, मानव जुनीमा रहनुपर्ने, अब म के गरौँ त भन्दा अन्ततोगत्वा यिनै वसु गङ्गाजीको शरणमा जानुभएछ। र गङ्गालाई पनि मनुष्य जुनीमा धरतीमा म आउने श्राप परेको र यिनै वसु गएर गङ्गाजीको शरणमा जानुभयो। अनि त्यस पछाडि मलाई शाप मुक्त गरिदिनुहोस्, यस्तो यस्तो कारण छ भनेर भन्दा ठिकै छ, त्यसो भए म शापबाट मुक्त गराइदिनेछु, अनि म शान्तनुकी पत्नी पनि हुनेछु, अनि तिमीलाई प्राकट्य गरिनेछु र जति पनि पहिले अरू 7जना वसुहरू छन् उनीहरू सबैलाई म नदीमा लगेर फ्याँकिदिनेछु, तिमी लामो समयसम्म उहीँ रहनेछौ, यो शापबाट मुक्ति हुनेछौ, मैबाट तिमीले जन्म लिनुपर्नेछ भनेर गङ्गा माताले आशीर्वाद दिनुभयो। र यी द्यौर नाम गरेका वसु पनि प्रसन्न भए। यतापट्टि राज्यं प्राप्यं महातेजा शान्तनु सार्वभौमिकम्। यतापट्टि मेरो भगवान अब राज्यभर शान्तनुको हातमा गयो। शान्तनु अत्यन्त पराक्रमी, धार्मिक, प्रजावत्सल राजा थिए र यिनी एकचोटि शिकार खेल्दै खेल्दै वनमा गए। बुझ्दै बस्नुहोस् है, शिकार खेल्दै खेल्दै वनमा जाँदा अत्यन्त सुन्दरी अनि मूर्तिमान स्वरूप भएर प्राकट्य हुनुभएकी भगवती गङ्गाको दर्शन गर्न पुगे। गङ्गासँग यिनको नजर जुध्यो। अनि गङ्गासँग नजर लाग्ने बित्तिकै उनले भने, को हो तिमी, यो जङ्गलमा कसलाई खोजिरहेकी छौ? शान्तनुले सोध्नुभयो। अनि त्यस पछाडि आज तिमी को हो, यहाँ कसरी आइपुग्यौ भनेर भन्दा गङ्गाले भन्न पुगिन्, म तपाईँसँग विवाह गर्न चाहन्छु। तपाईँले पनि मलाई हेरेर अघि तपाईँको आँखाले, तपाईँको भावले मलाई पत्नीको रूपमा स्वीकार गरिसकेको हुनाले एकदमै म तिमीलाई पत्नी बनाउन चाहन्छु भन्दा म हजुरकी पत्नी त बनिनेछु, तर मेरो एउटा शर्त छ। गङ्गाले भन्नुभयो, के शर्त छ भन्दा यो शर्त तपाईँ मान्नुहुन्छ भने मात्रै म तपाईँको घरमा विवाह गरेर जान्छु, शर्त मान्नुहुन्न भने म विवाह गर्दिनँ भन्दा के शर्त, म मान्छु भनेर भन्दा यच्च कुर्यामहं कार्यं शुभं वा यदि वा शुभं न निषिध्या त्वया न निषेध्याः त्वया राजन् वक्तव्यं च तथा प्रियम्। तपाईँले मलाई विवाह गरेर लिएर जानुभयो भने म हजुरको घरमा जान्छु, तर मैले जे काम गर्छु त्यसमा तपाईँले नाइ नास्ति भन्न पाउनुहुन्न। यो किन गरेकै भनेर भन्नुभयो भने त्यही दिन म तपाईँलाई छोड्दिन्छु, त्यही दिन तपाईँ र मेरो सम्बन्ध सकिनेछ। गङ्गाले यही भन्नु। अनि आज तपाईँलाई म छोडिदिनेछु, तपाईँसँग म विवाह गर्नेछु, तर तपाईँले मलाई कुनै दिन रोक्नुभयो, मैले जे गर्छु आफ्नो खुसीको लागि जुन कार्य गर्छु त्यो खुसीमा आएर तपाईँले यसो नगर भन्नुभयो भने त्यो दिन नै तपाईँसँग मेरो सम्बन्ध सकिनेछ भन्दा हुन्छ देवी, मेरो भन्नु केही पनि छैन, तिमीलाई जे कार्य गर्दा खुसी लाग्छ तिमी त्यही कार्य गर भनेर यिनै शान्तनुले गङ्गासँग विवाह गर्नुभयो। ब्रह्मलोकमा पनि श्राप मिलिसकेको थियो, अघिको प्रसङ्गसँग अब यहाँ जोडियो। महाविष्णु यहाँले आएका थिए शान्तनु बनेर, प्रदीपका पुत्र बनेर। गङ्गा नि यहाँ स्वयं मूर्तिमान बनेर आएकी थिइन्। दुईजनाको सानन्द विहार गर्न थाले। अनि केही समय पछाडि गङ्गा गर्भधारण हुन पुगिन्। गर्भधारण भइसके पछाडि पहिलो सन्तान बहुत सुन्दर बच्चा जन्मियो। त्यो बच्चा जन्मिने बित्तिकै पहिले वसुहरूलाई दिएको आशीर्वाद अनुसार गङ्गाले जुन बच्चा जन्मियो त्यो बच्चा जन्मिने बित्तिकै आफ्नो काखमा लियो। अनि काखमा लिएर सिधै आफ्ना शान्तनुलाई मुख पनि हेर्न नदिकन सिधै लिएर गइन् र गङ्गाजीमा लगेर बगाइदिइहालिन्। उनलाई माया भन्ने लाग्यो, माया लाग्यो, लगेर गङ्गाजीमा लगेर बगाए। शान्तनुले सहनु भयो। अब मैले यिनलाई यसो किन गरेँ कि त्यो बच्चालाई पानीमा लगेर नफाल भनेर भनौँ भने यिनले मलाई छोडेर हिँडिहाल्छन्। आफ्नी पत्नीलाई पनि प्रसन्न राख्नको लागि पत्नीका कार्यलाई रोक्दिनँ भनेको थियो। एउटा बच्चा जन्मियो, लगेर फाँकिदिन्। फेरि दोस्रो बच्चा जन्मियो, कालान्तरमा त्यो बच्चालाई पनि उनले बोकेर लगेर नदी गङ्गामा लगेर बगाइदियो। राजाले रोकेनन्। तेस्रो बच्चा जन्मियो। अब तेस्रो बच्चा जन्मियो। तेस्रो बच्चा जन्मिँदा पनि राजाले रोक्न सकेनन्, गङ्गामा लगेर बगाइदिन्। चौथो, पाँचौँ, छैटौँ, तृतीयेथ चतुर्थेथ पञ्चमे षष्ठैव च सप्तमे च हते पुत्रे राजा चिन्ता परो भवत। एक एक गर्दा सबै बच्चाहरूलाई पानीमा लगेर फाँकिदिएको। अनि गङ्गा जलको स्पर्श हुने बित्तिकै उनीहरूले त मुक्ति नै पाए। उनीहरूको त यो नि एउटा कुरो तपाईँहरूलाई म के भन्छु भने हामी जति पनि यो धरतीमा जन्मिन्छौँ नि, प्रारब्ध पहिले बना फिर बना शरीर भन्छ, प्रारब्ध पहिले लेखा फिर बना शरीर भन्छ हिन्दीमा। पहिले नै हाम्रो प्रारब्ध लेखिसकेको छ क्या, अनि मात्रै हाम्रो देह मिलेको। मानव देह हो कि पशु जुनी हो कि तिर्यक हो कि सरीसृप हो कि घिस्रेर हिँड्ने हो कि उफ्रेर हिँड्ने हो कि आकाशमा उडेर हिँड्ने हो कि होइन, यी सब देहहरू मानवलाई तब मिल्छ पहिले प्रारब्ध लेखिन्छ। अहिले गरेको जति प्रारब्धहरू छ नि त्यो लेखिन थालिसक्यो। तपाईँहरू भन्नुहोला हाम्रो केही बहुत प्रारब्ध लेखिँदैछ हाम्रो यहाँ, त्यो प्रारब्ध लेखिँदैछ अनि त्यही संसारको देह मिल्छ। अब यिनीहरूको त त्यही थियो, तपाईँहरूले कथा स्पष्ट बुझिसक्नुभयो। र 7जना आज बच्चाहरू फाँकिसके पछाडि आठौँ पालीमा राजालाई घोर चिन्ता भयो, यो त कस्ती स्त्री रहेछ, यसको हृदयमा दया रहेनछ, मातृवात्सल्य रहेनछ, पुत्रहरूप्रति स्नेह रहेनछ। अब आठौँ बच्चालाई यसले लगेर गङ्गाजीमा लगेर फाँक्न आँटी भने यसलाई म रोक्छु, यसले मलाई छोडेर गए जाओस् भनेर शान्तनुले पनि निर्णय गर्नुभयो। सप्तमे च हते पुत्रे राजा चिन्ता परो भवत्। राजालाई अत्यन्त पीर पर्यो। नभन्दै आठौँ सन्तान जन्मियो। अष्टम सन्तान जन्मिने बित्तिकै उसलाई फेरि माया लागेन, च्याप्पै पकडिहाले। बच्चा च्या च्या म्यामा गर्दै रोइरहेको थियो। त्यो बच्चालाई लिएर फेरि गङ्गामा लगेर बगाउन खोज्दाखेरि राजाले औँलो उठाए, है खबरदार, यो बच्चालाई लगेर फाँक्यौ भने तिमीसँग मेरो राम्रो हुने छैन भनेर भन्दाखेरि तुरुन्त उनले त्यो बच्चा हातबाट निकालेर हजुरसँग मैले जुन शर्त राखेर विवाह गरेको थिएँ त्यो समाप्त भयो, आज मैले यो बच्चालाई गङ्गामा लगेर फाँक्न खोजेको, हजुरले रोक्नुभयो, अब म हजुरलाई साथ दिन सक्दिनँ भनेर तुरुन्त त्यो बच्चालाई पुत्रोयं तव राजेन्द्र रक्षिता षष्ठमो वसु, अनि उनी त्यो नाम गरेका वसु आठौँ रूपमा केही समय यो धरतीमा रहने श्राप परेर उनी जन्म लिनुभयो, जसको नाम भयो भीष्म। उनै पुत्रोयं तव राजेन्द्र रक्षिता अष्टमो वसु। भीष्म जब आज दिन प्रतिदिन बढ्दै बढ्दै जानुभयो, यौवन अवस्था प्राप्त भयो। राजा शन्तनु पनि आज गङ्गाले छोडेर गइन्, त्यसमा कुनै प्रभाव भएन। पुत्रलाई देखेर खुसी हुनुभयो, अन्तरात्मा प्रफुल्लित भएर गयो। र यो अनि जब भीष्म बढ्दै बढ्दै गर्दै जानुभयो, राजा शन्तनुले युवराज पदमा अभिषेक गरिदिए। राजाभन्दा अगाडि युवराज बनाइन्छ नि, राजाहरूको त्यो परम्परा छ। युवराज पदमा अभिषिक्त गरिदिए मेरो भगवान। यस प्रकार शान्तनुको जन्म शान्तनुको गङ्गाबाट अष्टवसुको रूपमा मानव योनिमा आउनुभएका। संक्षेपमा मैले यिनै भीष्मको कथा सुनाएँ। अब आउने अध्यायमा गएर भीष्मले किन प्रतिज्ञा लिनुभयो, अत्यन्त अब यिनै भीष्मले किन प्रतिज्ञा लिनुभयो अनि शान्तनुको विवाह अब मात्रै सत्यवतीसँग भएको प्रसङ्ग यो आउने अध्यायबाट जोड्दै भई बक्सदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट।
जय बोलो श्रीमद् देवी भागवत महापुराण को।
अब कथामा हामी अगाडि बढौँ। उपरिचर गन्धर्व राजाले जुन बालकलाई पाले, मासुबाट चिरेर प्राकट्य भएको हुनाले उनैको नाम मत्स्य नाम राखियो र कन्या जुन छोरी थिइन् उनै धीवर नाम गरेका माझीले पाले र उनै कन्याको नाम भयो मत्स्यगन्धा, मत्स्य अनि मत्स्यगन्धा। र आफ्नो बाबासँग नदीकै किनारमा बस्थिन्, सानो कुटी थियो। आत्मवै पुत्र उत्पन्न इति वेदानुशासन। बाउ पण्डित भयो भने छोरो पण्डित नै हुन्छ अरे प्राय। अनि बाबा व्यापारी भयो भने छोराहरू पनि व्यापारी नै हुन्छन् फेरि। तर यहाँ एउटा के संयोग भयो भने बाबा नाउ चलाउँथे, छोरी पनि नाउ नै चलाए। बाबाले पनि जे गरे त्यो पनि छोरीले गर्दा रहेछन्, छोरोले मात्रै होइन। हुन चाहिँ वेदमा भनेको छ नि आत्मवै पुत्र उत्पन्न यति वेदानुशासन। बाउ जे छ छोरो त्यही हुन्छ, छोरी शब्द त्यहाँ छैन। तर यी माझी जुन चलाउँथे उनकी छोरी पनि देख्दा देख्दै हेर्दा हेर्दै त्यो नाउ चलाउनमा अत्यन्तै सिपालु भए, निपुण भए। अनि यसरी निपुण हुँदा हुँदै वारपार गर्थिन्। एकचोटिको कुरो हो, तीर्थयात्रा गर्दै गर्दै आउँदा एकजना महामुनि ठिक त्यही यमुना नदीको तटमा आइपुग्नु भएछ। अब यमुना नदी पार तर्नुपर्ने भयो। ठिक्क ती धीवर नाम गरेका राजा माझी ठ्याक्क भोजन गर्ने बेला भएको रहेछ। एकदा तीर्थयात्रायां व्रजन् पाराशरो मुनिः आजगाम महातेज कालिन्द्यास्तट उत्तमम्। तीर्थयात्रा गर्दै गर्दै कालिन्दी नदीको तटमा ठिक्क आइपुग्दाखेरि अब पार तर्नुपर्ने हो है त। अनि माझीलाई गएर भन्नुभयो, मलाई यहाँ पारी पुर्याइदिने कि भन्दा प्रभुजी अहिले म मुनिवर म प्रसाद ग्रहण गर्दैछु, अहिले मेरो भुजा चल्दैछ, अहिले म भोजन ग्रहण गर्दैछु। मेरी छोरी पनि म जस्तै नाउ चलाउन सिपालु छिन्, म भोजन ग्रहणमा बसेको हुनाले ठ्याक्कै उठिहाल्न मिलेन, समय छ भने एकछिन बस्नुहोस् भन्दा मलाई अलि हतार छ, म तपस्याको लागि हिँडेको छु, मलाई तपाईँकै छोरीले भए पनि यो नदी पार, यमुना नदी पार लगाइदिनु भने हुन्छ भन्दा छोरीलाई आज्ञा दिए र मत्स्यगन्धा त्यो नाउमा गएर बसिरहे त्यो पारी पुर्याइदिनको लागि। र मत्स्यगन्धाले त्यो नाउ चलाउँदै चलाउँदै गइन्। अनि पराशर ऋषि बस्नुभयो। तर आज एउटा संयोग भयो के भनेर भन्दा यसरी नाउमा गइरहेको बेलामा पराशर नाम गरेका ऋषिले अचानक ती मत्स्यगन्धाको शरीरबाट एक प्रकारको माछोको सुगन्ध आइरहेको थियो। त्यो आएको थाहा पाउँदा पाउँदै पनि, त्यो माछोको सुगन्ध आएको थाहा पाउँदा पाउँदै पनि उनको दाहिनेपट्टिको अङ्गलाई स्पर्श गरिदिनु भयो। दाहिने पछाडिको अङ्गलाई स्पर्श गर्ने बित्तिकै बिचरा उनी त माझीकी छोरी, अनि एकजना ऋषि यत्र ठुला महात्मा तपस्वीले स्पर्श गरेको देख्दा शर्मिन्दा भएर हात निकालेर अलिकति ओठतिर ल्याइन्। अनि त्यस पछाडि फेरि पनि पराशर ऋषिले उनको दाहिनेपट्टिको अङ्ग स्पर्श गर्न खोज्दाखेरि अब माझीकी छोरी चुप लागेर बस्न सकिन। उनले भनिन्, महात्मन तपाईँ को हुनुहुन्छ? तपाईँले आफूलाई मेरो अगाडि मेरो रूपलाई देखेर तपाईँले किन बिर्सिँदै हुनुहुन्छ? दुर्लभम मानुषं जन्म भुवि ब्राह्मण सत्तम। मनुष्य जीवन अत्यन्त दुर्लभ छ, त्यसमध्येमा पनि ब्राह्मणको जीवन अत्यन्त दुर्लभ छ, त्यसमध्येमा पनि तपाईँ जस्तो सन्त, तपाईँ जस्तो तपस्वी, तपाईँ जस्तो मुनि। तत्रापि दुर्लभं मन्ये ब्राह्मणत्वं विशेषतः। अनि तपाईँले मलाई किन स्पर्श गर्न खोज्दै हुनुहुन्छ भन्दा पराशर ऋषिले भन्नुभयो। अनि पराशर ऋषिले भन्नुभयो, तिमीलाई किन पिर लागेको छ भन्दा मेरो शरीरबाट माछोको सुगन्ध आउँछ, हजुर जस्ता महान ऋषि तपस्वीले मलाई स्पर्श नगर्नुहोस् भन्दा आजदेखि तिम्रो शरीरबाट माछोको सुगन्ध आउने छैन। के आउनेछ त भन्दा आजदेखि तिम्रो शरीरमा लगभग तिम्रो शरीरमा एक कोष बराबरको जति पनि तिमी जहाँ उभिनेछौ एक कोष बराबर जति पनि सुगन्ध फैलिनेछ। धैर्य कुरु महाभाग परम पारम नयान। ईश्वरको विधिलाई कसैले पनि जान्न सक्दैन। त्यसैले आजदेखि तिम्रो शरीरमा दुर्गन्ध आउने छैन, सुगन्ध फैलिनेछ भनेको 8 किलोमिटर, लगभग 6 देखि 8 किलोमिटर यहाँदेखि यहाँ उभिन् भने मैले तिम्रो शरीरलाई स्पर्श गरेको छु, दाहिनेपट्टिको हातलाई मैले स्पर्श गरेको छु, त्यसैले आजदेखि तिम्रो लगभग 6 किलोमिटर जति तिमी उभिन्छौ त्यहाँसम्मको भाग सुगन्ध फैलिनेछ, फुलको जस्तो सुगन्ध आउनेछ भनेर स्पर्श गरिदिनु भयो। तर तपाईँले के गर्न खोज्नु भएको?
भनेर भन्दा तपाईको हाव भावले काम कटाक्ष मलाई प्रस्तुत गरिरहेको छ भनेर भन्दा पराशर ऋषिले भन्नुभयो, हे देवी, आज म तमाम तमाम स्वर्गका अप्सराहरू अनि विभिन्न सुन्दरीहरूसँग रहँदा रहँदै पनि मेरो मनमा कहिले पनि कसैले स्पर्श गर्ने भावना आएको थिएन। आज मैले तिमीलाई स्पर्श गर्दैछु। अनि तिम्रो कोखबाट एउटा सन्तान रहनेछ। मैले स्पर्श गरेको हुनाले, छोइदिएको हुनाले। गुरुजीहरूले विभिन्न कथाहरू भन्नुहुन्छ, यसमा अलिकति त्यस्तै प्रसङ्ग जोड्नुहुन्छ। यति बुझ्नुहोस्, मात्र स्पर्श गर्नुभयो पराशर ऋषिले मत्स्यगन्धालाई मात्रै स्पर्श गर्नुभयो। अनि त्यस पछाडि उनले भनिन्, र तपाईँले भन्नुभयो मेरो कोखबाट एउटा बालक जन्मिन्छ भनेर, र मेरो बिहे भएको छैन, हजुर त ऋषि हुनुहुन्छ, तपाईँ जाँदै हुनुहुन्छ, मलाई एउटा कुरो शङ्का लागेको छ, तपाईँले मलाई किन स्पर्श गर्नुभयो भन्दा, देवी मैले तिमीलाई सुन्नुको एउटा कारण छ। मान्छेहरू यहाँ काम कथा सुनाउँछन्, याद गर्नुहोला, ऋषिले किन छोए? पराशर ऋषिले मत्स्यगन्धालाई किन छोड्नुभयो भन्दा, ठिक नाउमा बसेर गइराखेको बेलामा आकाशमा हेर्नुभएको त यस्तो नक्षत्र उदाएका रहेछन्, यस्तो तारा उदाएका रहेछन्, यतिखेर कुनै पनि नारी गर्भवती भइन् भने त्यो व्यक्ति, त्यो नारी गर्भवती भइन् र तिनबाट बच्चा जन्म्यो भने सम्पूर्ण पुराणहरूको व्याख्या गर्नेछ, वेदहरूको विवाचन गर्नेछ, सनातन धर्मको प्रणेता हुनेछ। यो कुरो थाहा पाउनुभयो, ऋषिहरूलाई थाहा थियो आकाशमा तारा नक्षत्रहरू लागेका थिए। त्यसैले देवी मैले तिमीलाई कामको विकारले छोएको होइन, तिमीलाई मैले देखेको हुनाले अवसरी आकाशमा यस्ता तारा चन्द्रहरू लागेका छन्, नक्षत्र उदाएको छ, तिम्रो कोखबाट जुन बच्चा जन्मिनेछ त्यो भोगी होइन, सदा सनातन धर्मको प्रणेता हुनेछ, वेदको विवाचन गर्नेछ, 18 पुराणको रचना गर्नेछ। यस कारणले मैले तिमीलाई छोएको हुँ, मेरो अरू कुनै पनि भावना छैन, लेश छैन भनेर भनिदिनु भयो। र उनले गदगद हुँदै भनिन्, प्रभु मेरो कोखबाट बच्चा जन्मिन्छ, मलाई खुसी लाग्यो आज हजुरले स्पर्श गरेको हुनाले मेरो कोखबाट सनातन धर्मको प्रणेता बालक त जन्मिन्छ, तर मेरो कुमारित्व नष्ट हुन्छ कि हुँदैन, मेरो अरूसँग जिन्दगीमा कहिले विवाह हुन्छ कि हुँदैन, के मलाई संसारले के भन्नेछ, किन मेरो पति साथमा नभएको हुनाले पुत्र हुँदा दुनियाँले के भन्नेछ भनेर भन्दा मुनिले भन्नुभयो, कन्या व्रतम न मे हन्या तथा कुरु द्विजोत्तमः पुत्रस्य त्वत्सम कामं भवेद् भर्तुत वीर्यवान। देवी तिमी कन्या नै रहनेछौ, तिम्रो कोखबाट बालक जन्मिनेछ मैले स्पर्श गरिदिएको हुनाले, तर तिमीलाई सबैले कन्या नै भन्नेछ। यो बालक जन्मेको कुरो कसैलाई थाहा हुने छैन। र अर्को कुरो मैले भनिहालेँ, यो पुत्र मभन्दा पनि विद्वान हुनेछ, किन यतिखेर नक्षत्र त्यस्तै उदाएको छ। कुनै पनि नारीहरू गर्भवती हुँदा उसको सन्तानहरू परम धेरै विद्वान हुने समय आएको छ र यो छोरो मूर्धन्य विद्वान हुनेछ र यो कार्य कसैलाई पनि थाहा हुने छैन। तीनवटा कुरा भनिदिनु भयो। अनि यति भनिसकेपछि पराशर ऋषि मुनि पराशर ऋषि अगाडि जानुभयो र उनी नै एउटा दीपको टाकुरामा गएर बसिन्। 9 महिनासम्म कुर्नु परेन, ऋषिले स्पर्श गरिदिएको हुनाले त्यो समयको अन्तरालसँगै साक्षात् भगवान नारायणको एउटा अवतार उनै मत्स्यगन्धाको शरीरबाट आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनमा उनै व्यासजीको जन्म भयो दीपको टाकुरामा। बोलो व्यासजी महाराजको व्यासजी महाराजको।
जय। जय।
उनैको नाम भयो व्यास, मत्स्यगन्धाबाट जन्मिनु भयो। हेर्नुहोस्, सन्तान जन्माउनु मात्रै होइन क्या, 10 प्रकारका सन्तान हुन्छन्, देवी भागवतले वर्णन गर्छ, अहिले म पछि वर्णन गर्नेछु। र महापुरुषहरूको गुण ग्रहण गर्नुपर्छ, अवगुण होइन है। यो कथालाई मैले धेरै देखेको छु, यसको व्याख्या गलत ढङ्गले गरिन्छ। यस्तो सनातन धर्मको मूर्धन्य व्यक्ति जन्मिनु, ऋषिको स्पर्शले जन्मिनु भएको हो, के लगाएको के गरेको यो सब हामीले, त्यसैले महापुरुष हुनुहुन्थ्यो, महापुरुषको आज साक्षात् अवतार भयो। महापुरुषहरूको गुण ग्रहण गर्नुपर्छ, अवगुणलाई हेर्नु हुँदैन। यहाँ त दैवी शक्तिको यो माया जसले गर्दा पराशर मुनिको आज पत्नी नभइकन मत्स्यगन्धाबाट आज त्यहाँबाट पुत्रको रूपमा स्वयं वेदव्यासीको जन्म भयो। मैले हिजै भनेको थिएँ, त्यसैले आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमालाई व्यास पूर्णिमा भनिन्छ। वेदको विभाजन गरेको हुनाले उहाँको नाम व्यास हो। दीपको टाकुरामा उहाँको जन्म भएको हुनाले उहाँको नाम एउटा द्वैपायन व्यास पनि हो। धेरै नामहरू छन्। त आज यहाँनिर उनै द्वैपायन वेद व्यास हुनुभयो, तर र उहाँ सनातन धर्मको मुख्य प्रणेता पनि हुनुभयो, महान हुनुभयो। यो कथा प्रसङ्ग यहाँ जोडिन्छ।
र अन्यथा तु मुनिस्यैति कथम कामाकुलं भवे। जो मनुष्यले यो कथा सुन्दछ, व्यासजीको उत्पत्ति भएको मत्स्यगन्धाबाट उत्पत्ति भएको यो कथा सुन्दछ भने उसले दुर्गति भोग्नु पर्दैन, सबै पापबाट मुक्ति भएर जान्छ। व्यास भगवानको परम निगाह रहनेछ, सन्तानहरू विद्वान। यो कथा सुन्नाले मात्रै, ल सम्झिनुहोस्, यो कथा सुन्नाले मात्रै पनि सन्तानहरू भावी पिँढीहरू सुन्दर भएर जान्छ। अनि पराशर ऋषिले त्यसैले यहाँनिर एउटा कुरो के वर्णन गर्न मनलाई मन लागेको छ भने, सन्तान जन्मिन्छन् हामी सबैका, ढिलो चाँडो सबैका हुन्छ, तर सन्तान भयो भने त्यो सन्तान यस्तो जन्मियोस् जसले सबै कुललाई तारोस्, कुललाई मात्रै होइन संसारलाई तारोस्। एउटा छोराको लागि हामी रुन्छौँ, एउटा सन्तानको लागि हामी रुन्छौँ, तर यस्ता महापुरुषहरूका त सबै नै सन्तानहरू आज पुत्र भए, उनीहरूलाई के को दुःख छ ल हेर्नुहोस् त, सधैँभरि सुखानुभूति छ। माता। अनि त्यस पछाडि स्वयं देवको डाकुरामा वेदव्यासजीको जन्म भयो। कति पनि बेर लागेन, आमालाई प्रणाम गर्नुभयो, आमा म जान्छु ल भनेर भन्दा उनी मत्स्यगन्धाको आँखाबाट आँसु आयो। व्यासजीले आँसु पुछ्नुभयो, आमा किन रुनुभएको, मेरो याद आयो, तपाईँलाई मेरो छोराको सम्झना आयो भने मलाई सम्झिनु होला, म तपाईँको सेवा गर्न आइपुग्नेछु। किनभने आमा, जुन छोरो जन्मिएर सामर्थ्य भएर धन सम्पत्ति भएर वैभव भएर पनि जसले आफ्ना मातापितालाई पालन पोषण गर्दैन, मातापितालाई हँसाउँदैन, मातापिताको सेवा शुश्रूषा गर्दैन भने मरे पछाडि ती पुत्रहरूलाई यमराजका दूतहरूले स्वमांसम खादयन्ति, भागवतमा पनि भनेको छ। भोक लाग्यो भोक लाग्यो भन्छन् अरे, के खान्छस् त भनेर भन्दा पानी देऊ अन्न देऊ भन्छन् अरे, तैँले खान पाउँदैनस्, किन तैँले बाबुआमालाई खुवाएको थिएनस्, तैँले बाबुआमालाई नखुवाएको हुनाले सामर्थ्य थियो, बाबुआमालाई किन नदिएको, के खानु त मर्न लागे भन्दा सोमांस खादयन्ति, ला तेरै मासु खा, ला तेरै मासु खा भनेर उसको शरीरबाट नोचेर उसको शरीरबाट चुड्दै ला खा भनेर उसको मुखमा हालिदिन्छन्। भगवानको पूजा नगर्नेलाई होइन, आमा व्यासी भन्नुहुन्छ, भगवतीको मन्दिर नधाउने होइन, तर मातापिताको सेवा नगर्नेलाई उसलाई यहाँ त कि उहाँको लागि पनि खानेकुराहरू छैन, उसले आफ्नै मासु खानुपर्छ, उसले आफ्नै मांस भक्षण गर्छ। बाबा आमा नपाल्नेलाई सामर्थ्य भएर पनि धन भएर पनि बाबा आमाको सेवा नगर्नेलाई कस्तो दर्दनाक कुरो छ। र जो बाबा आमाको भक्त छ, मलाई लाग्छ त्यो मातापिता भगवानको पनि भक्त हुनुहुन्छ। छोराछोरीलाई पहिले मन्दिर जाऊ भन्दा मातापिताको भक्ति गर्ने भयो भने त्यो भगवानको पनि भक्ति गर्छ। कतिका छोराछोरीहरूले प्राय मातापिताको भक्त गर्दैनन्, तीर्थ मन्दिर जान्छन् भने जानु दिनुहोस्, सत्सङ्ग सुन्छन् भने सुन्न दिनुहोस्, किनभने त्यो सत्सङ्गले पनि एक दिन मातापिताको सेवा गर्ने प्रेरणा उनीहरूको जीवनमा आउँछ। भगवानको मन्दिरमा गयो भने छोराछोरी बिग्रिँदैन। मन्दिरमा छोराछोरी जान थाल्यो भने पिर नलिनु, खुसी हुनु। मदिरालयमा छोराछोरी जान थाल्यो भने पिर लिनु, किन अब तपाईँको दुर्गति हुने बेला आएको छ, तपाईँको उत्तम गति होइन दुर्गति हुने बेला भएको छ। व्यासजी भन्नुहुन्छ, आमा म अब तीर्थमा जाँदैछु, सारा कुराहरूको मैले विभाजन गर्नु छ। म सानोतिनो समयमा कहिले कहिले ग्रहहरू लाग्छन् नि होइन, सूर्यहरू देख्छन्। हिजो अस्ति भर्खर पनि म त पूर्वको मान्छे, मैले पूर्वको पनि धेरै देखेको छु। यहाँ बोधराज तिमसिना अन्य माताजीहरू पनि अधिकारी माताकी भेट गर्न आउँदै हुनुहुन्थ्यो, कोही यहाँ बस्नुहुन्छ कोही वहाँ बस्नुहुन्छ। एकचोटि पूर्वमा हिजो अस्ति पनि दिवाकालीन समयमा सूर्यको वरिपरि एक प्रकारको लागेको थियो बेला। यस्तो समय भनेको नि या त राम्रो मान्छे बहुत धेरै ठुलो विद्वान जन्मिने समय हो क्या, यतिखेरको गर्व हो। यस्तो समयमा मेरो जन्म भएको छ आमा। र मेरो त पराशर ऋषिले मलाई चान्चुने समयमा स्पर्श नगरेको हुनाले मेरो जन्म भएको छ। र पनि आमा तपाईँलाई कुनै दिन मेरो याद आयो भने मलाई स्मरण गर्नु, म आमा तपाईँको सेवा गर्नको लागि हजुरको लागि अगाडि आइदिनेछु, मलाई अहिले चाहिँ बिदा दिनु भनेर वेदव्यासजीले आफ्नी आमालाई परिक्रमा गर्नुभयो। वेदव्यासजीले आफ्नी आमालाई परिक्रमा गर्नुभयो अनि आमालाई परिक्रमा गरेर आफू आफ्नो गन्तव्यतर्फतिर, उहाँको आश्रम यहाँ नेपालमा पनि छ, व्यास गुफा है, व्यास गुफा यहाँ नेपालमा पनि छ, बद्रीनाथ जाँदाखेरि भारतमा पनि पर्छ। काहीँ रचना गर्नुभयो, काहीँ के गर्नुभयो, सब छन् व्यासजीको। त्यसैले आज यहाँ होइन के अरे यता नवलपरासीमा व्यास गुफा नवलपरासीमा त्यहाँनिर रहेको पनि छ। धेरै भक्त सज्जनहरू पुग्नु भएको होला। बद्री जाँदा पनि त्यहाँनिर आउँछ। कहीँ सरस्वती नदीको तटमा बस्नुभयो। यी ऋषिमुनिहरू एक ठाउँ बसेनन् सिद्धि साधनाको लागि, चाहे नेपालमा जन्मियो चाहे भारतमा जन्मियो, तर उहाँहरूले लेखेका ग्रन्थहरू आज सात समुद्र पारी पनि गएर आज हाम्रो धर्मलाई प्रचार गरिरहेका छन्। यति हो।
व्यक्तिको कहाँ छ? आजभोलि हामी के झगडा गर्दैछौँ, उहाँ भारतमा जन्मेको भगवान, नेपालमा जन्मेको भगवान, यो सब कुरो हुँदैन। भगवान जहीँ जन्मे पनि उनका लीलाहरूलाई हेर्नुपर्छ, गुणहरूलाई हेर्नुपर्छ, महापुरुषहरूका गुण, भगवत चरित्रहरूलाई अनुमोदन गर्नुपर्छ। अब यस पछाडि मेरो भगवान आज उनै व्यासजीका जन्म भएको सुन्दर आख्यान श्रवण गराइसके पछाडि अब राजा महाभीषको प्रसङ्ग अनि गङ्गाजीलाई श्राप परेर गङ्गाजी यस धरतीमा कन्याको रूपमा आउनुभएको अनि अष्टवसुहरूमध्येमा अष्टवसुलाई पनि श्राप परेर उनै शान्तनुका सन्तानको रूपमा आएको सत्यवतीको विवाह भएको प्रसङ्ग, पुनः अब यिनै सत्यवतीको विवाह शान्तनुसँग भएको सुन्दर आख्यान आउने अध्यायबाट सुतजी महाराजले शौनकादि ऋषिहरूलाई शरण गराउँदै भई बक्सदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट।
श्रीमद् देवी भागवत महापुराणको गुह्येश्वरी आमाको व्यासाचार्य गुरुदेवको जय हो।
थालिहाल्नु न, जहाँ छ तिमीहरू थाहा। अब यहाँनिर प्रसङ्ग आउँछ शान्तनुका पुत्र भीष्म गङ्गाले छोडेर जानुभयो। अब गङ्गाले छोडेर गएको एक दिन दुई दिन हुँदा हुँदै पनि गङ्गाको याद धेरै आयो शान्तनुलाई। फेर पुत्रलाई देखेर खुसी हुँदै बसिराख्नु भएको थियो। राजा न हो शान्तनु। हेर्नुहोस्, राजाले एकै ठाउँ कहिले पनि बस्नु हुँदैन, योगीले पनि एकै ठाउँ कहिले पनि बस्नु हुँदैन, योगीजनहरूले पनि सधैँभरि एकै ठाउँ कहिले पनि बस्नु हुँदैन। किन भन्दा जहाँ हैन राजाले गएर प्रजाहरूमा के कस्तो व्यवहार, के कस्तो आहार, कसले दुःख पाएको छ, कुन ठाउँमा के व्यवस्था छ भनेर राजाले पनि चारैतिर घुम्नु पर्दछ, सबैलाई मध्यनजर गर्नु पर्दछ। अनि योगीजनले पनि, साधु सन्तहरूले पनि एकै ठाउँ कहिले पनि बसिराख्नु हुँदैन। योगीहरूको पनि ठुला ठुला घर बनाएर, ठुला ठुला मकान बिल्डिङहरू बनाएर रहर गर्नु हुँदैन। जति सक्दो ज्ञानको प्रचार गर्नुपर्छ। सच्चा योगी त्यो हो जो आश्रम बनाएर एकै ठाउँ बस्न चाहँदैन। किन भन्दा ज्ञानको प्रचार, अध्यात्मको कल्याण कसरी हुन्छ? उसले त घर घरमा गएर, गाउँ गाउँमा गएर यो प्रचार गर्ने साँचो योगी हो। यस्ता योगी त तिनै लोकको लागि दुर्लभ छ, यस्ता महापुरुष त तिनै यो लोकको लागि पनि दुर्लभ छ। प्रजाहरूसँग गएर धन ल्याएर त्यो धन थुपारेर ठुला ठुला आश्रम बनाउनेलाई योगी ना ना ना, यो त सङ्ग्रह नै भयो एक प्रकारको। तर जसले अध्यात्मको, जसले नाता, जसले ज्ञानको धारा जिन्दगीमा बाँड्दै जान्छ, उसका घरहरू बन्छन्, उसको मकान बन्छ, उसको प्रचार हुन्छ। तर एकै ठाउँ ठुला ठुला बिल्डिङहरू बनाएर कीर्तिको लागि भनेर साधुजनले, सज्जनले कहिले पनि त्यो काम सकेसम्म नगर्नु, सच्चा योगीले त्यो कार्य नगर्नु। र राजा शान्तनु एक दिन शिकार खेल्नको लागि भनेर घरलाई छोडेर वनतर्फ लाग्नुभयो। अनि वनतर्फ लाग्दाखेरि आज अत्यन्त एउटा सुगन्ध आयो, अत्यन्त फुलको जस्तो सुगन्ध हराभरा आयो। हेर्नुहोस् त, कसको कारणले भन्दा जसबाट वेद व्यासजीको जन्म लिन पुगेको थिएन, उनको नाम तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जसको नाम हो सत्यवती। 6 किलोमिटर परै सुगन्ध आउँथ्यो, सेन्ट लगाएर होइन, भक्तिको त्यो सुगन्ध हो। जुन आमाले व्यासलाई जन्माइन् त्यो आमाको शरीरबाट कहाँबाट दुर्गन्ध आउँथ्यो। आजभोलि त हाम्रो भक्ति छैन, भाव हरायो, श्रद्धा हरायो। हुन त आजभोलि सबै डेन्टिङ पेन्टिङ पाइहाल्छन् होइन, सबै कुरोहरू त आजभोलि पाइहाल्छ, राम्रा राम्रा विदेशी इत्र फित्रहरू पनि सबै पाउँछन्। त्यो लगाएको सुगन्ध र भक्तिको सुगन्ध फरक हुन्छ, भगवानको मन्दिरमा गएको सुगन्ध फरक हुन्छ, प्रभुको भक्तिमा लागेको सुगन्ध फरक हुन्छ। र यो सुगन्ध कहाँबाट आयो होला भनेर शान्तनु खोज्दै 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 जानुभयो। र खोज्दै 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 जाँदाखेरि त पर पुगे पछाडि उनै सुन्दर सत्यवतीलाई देख्नुभयो र भन्नुभयो, नदीको तीरमा, यमुना नदीको तीरमा उनै सत्यवती, उनै पिताजी नाउ चलाइराख्नु भएको थियो, सत्यवती उहीँ उभिरहेकी थिइन्। अनि शान्तनु मुनिले सोध्नु भएछ, सतदर्श नदी तीरे संस्थिता चारु दर्शन श्रृङ्गार रहित, श्रृङ्गार गरेकै छैन, त्यत्तिकै सुगन्ध आयो। ल हेर्नु, हामी त अलिअलि अलिअलि मेकअप गर्छौँ, अलिअलि पानी आयो, गर्मी भयो भने भ्वासै सकिन्छ, किन भन्नु, फेरि कहाँ पुगेर लगाउनु पर्ने हुन्छ। शरीरमा श्रृङ्गार छैन उहाँको, नदीको तीरमा उभिएकी छिन्।
तर सुगन्ध यति धेरै सुगन्ध आयो। श्रृङ्गार रहिताम कान्ता संस्थिता मलिनाम्बर, वस्त्रहरू पनि त्यति राम्रो लगाएकै छैन। माझीकी छोरी हुन्, के राम्रो लाउने हैन? किन राम्रो लाउने? बिचरा माझीको कपडा पनि राम्रो छैन, शरीरमा श्रृङ्गार पनि छैन, त्यस्तो सुगन्ध कहाँबाट आयो? र त्यो सुगन्धलाई देखेर यिनै शान्तनु बहुत मोहित हुनुभयो र सत्यवतीको छेउमा गएर राजाले भन्नुभयो, तिमी को हो भन्दा म त केवट, म माझीकी छोरी हुँ, मेरो नाम सत्यवती हो, मेरो पिताजी यहाँ नाउ चलाउनुहुन्छ, पारिवारी यमुना नदीबाट गरिदिनुहुन्छ, म पनि पिताजीलाई कहिले कहिले सहयोग गर्छु, मेरा पिताजीलाई मैले पनि कहिले कहिले सहयोग गर्ने गरेको छु। अनि मेरो प्रभु त्यही भएर आज यहाँनिर हजुर आइबक्सनु भएको छ, हजुर को हुनुहुन्छ भनेर भन्दा म यस देशको प्रतापी राजा हुँ, मेरो नाम हो शान्तनु। अनि मैले तिमीलाई देखे पछाडि मलाई पत्नी बनाउने इच्छा लागेको छ, मेरी गृहिणी बन, मेरी धर्मपत्नी बन भनेर भन्दा उनले भनिन्, म हाटमा राखेकी वेश्या होइन, म बजारमा बेच्न राखेकी नारी होइन, म त मेरो पिताजीको आज्ञालाई शिरोधार्य गर्ने स्त्री हुँ, मेरो पिताजीले जहाँ दिनुहुन्छ म त्यहीँ विवाह गर्न चाहन्छु। तपाईँले मलाई मन पराउनु भयो, तपाईँले मलाई प्रेम प्रस्ताव राख्नुभयो, यो कुनै अनौठो कुरो होइन, तर तपाईँले यदि मलाई मन पराउनु भएको छ र मसँग विवाह गर्न चाहनुहुन्छ भने तपाईँले गएर मेरा पिताजीसँग अनुरोध गर्नुहोस्, कुरा गर्नुहोस्, अनि मेरा पिताजीले हजुरलाई दिनुभयो भने म हजुरसँग विवाह गरेर हजुरको घर गृहस्थीमा गएर चलाउनेछु, हजुरको घरमा लक्ष्मीको रूपमा म जानेछु। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता। घरलाई सपार्ने, घरलाई सुन्दर बनाउने, घरलाई घर भनिँदैन अरे जुन घरमा आमा, जुन घरमा दिदीबहिनी, जुन घरमा स्त्री रहनुहुन्न। त्यसैले घरलाई घर के भनिन्छ र सखे, घर भन्नु नै पत्नी हुन्। असल घरमा आफ्नी पत्नी आउनु, सबैसँग राम्रो व्यवहार गर्नु, मुसुक्क हाँस्ने स्वभाव हुनु, त्यो घरमा लक्ष्मी माता सान रमा न रमा रमा, त्यो घर वैकुण्ठमा बस्ने रमा रमा होइनन् अरे, तपाईँको घरमा बस्ने रमा नै रमा होइन। कसै कसैको त श्रीमतीहरू त छुच्चा पनि हुन्छन् नि, अलिकति कर्कसा पनि हुन्छन् नि, तर माफ गर्नुहोला, तपाईँहरूलाई म भनिदिइहाल्छु, अहिले एभिन्युज टेलिभिजनको पनि यहाँ क्यामेरा छ होइन, तपाईँहरू टेलिभिजनको माध्यमबाट पनि हेर्दै हुनुहुन्छ, अनि गुह्येश्वरी मा भगवतीको तटमा पनि रहनु भएको छ। एउटै कुरो हो, सत्य कुरो यही हो। जति पनि महापुरुषहरू थिए तपाईँले उहाँहरूका चरित्र पढ्नुहोला, श्रीमती साह्रै छुच्चा थिए अनि मात्रै महापुरुष बन्न पुगे। भक्तवत्सल भगवानको। र हाम्रा पनि दुई चारवटा कुराहरू श्रीमतीहरूले अलिअलि कर्कसा गर्छन् भने सम्झिनुहोस्, अब महापुरुष बन्ने लक्षण, अब महापुरुष बन्ने बेला हाम्रो आएको रहेछ भनेर खुसी हुनु पर्यो होइन। आमालाई नै देख्नु पर्यो, मातृत्वको भावना देख्नु, कसैले कसैलाई नराम्रो भन्नु हुँदैन। कालिदासलाई हेर्नुहोस्, श्रीमतीले घरभित्रै पस्न दिन। अनि अर्को हाम्रो के अरे ऊ रामचरित्र मानस जसले रचना गर्नुभयो तुलसीदासजी, यो हाड मासु, यो रगत, यो बोसो यसले बनाएको शरीरमा यति धेरै प्रीति गर्ने भनेर थर्काएकी थिइन्। त्यही थर्काउनुकै कारण उहाँ आज तुलसीदास बनिनुभयो। सन्त तुकारामजी महाराज उखु लिएर आउँदा त्यही उखुले बजारेकी थिइन्, उहाँ आज तुकारामजी बनिनुभयो। उहाँका चरित्रहरू यस्ता निर्मल छन्। त्यसैले थोरै करकर करकर भएर घरमा भयो भने पनि नि त्यो करकरलाई कर्कसाको रूपमा होइन। या देवी सर्वभूतेषु लक्ष्मी, मेरी लक्ष्मी हुने नि, अब मेरो कल्याण गर्ने बेला आयो। यदि सुन्दर स्वभाव छ, लज्जा छ, आभूषण छ, राम्रो बोली छ भने पनि तपाईँको कल्याण, कर्कसा भयो भने पनि कल्याण। जहाँ पनि हामीले शान्ति देख्नु पर्यो, जहाँ पनि हामीले खुसी रहनु पर्यो, हामीलाई देवी भागवतले पनि यही सिकाएको छ। त्यही भएर राजाकी छोरी हुँ म, राजाकी छोरी, म राजा हुँ शान्तनुले भन्नुभयो। र तपाईँले यदि मलाई विवाह गर्नुहुन्छ भने मेरो पिता धीवरसँग गएर, केवटसँग गएर कुरोकानी गर्नुहोस्, अनि म हजुरसँग विवाह गर्छु, होइन भने म विवाह गर्न चाहन्न। कति सुन्दर जवाब दिनुभयो उहाँ सत्यवती। अनि त्यस पछाडि अब हुन्छ नि त भनेर मन परिसकेको थियो। अनि मन पराइसके पछाडि आज सिधै आउनुभयो अनि केवटलाई आएर भन्नुभयो, तपाईँकी छोरीलाई, त्यो तपाईँकी छोरीसँग म पाणी ग्रहण गर्दैछु, मलाई विवाह गरेर दिनुहोस्, अनि तपाईँकी छोरीलाई म गएर रानी बनाउनेछु, लगेर राख्नेछु। मेरी गङ्गा श्रीमतीले मलाई छोडेर हिँडेको हुनाले म एक्लो भएको छु र हजुरले मलाई विवाह गरेर हजुरकी छोरी दिनुपर्छ भनेर भन्दा केवटले एउटै जवाब दिए, म हजुरलाई मेरी छोरी विवाह गरेर त दिन्थेँ, म हजुरलाई मेरी छोरी विवाह गरेर त दिन्थेँ, तर म एउटा कारण छ, म हजुरलाई राम्ररी चिन्छु। केवटले भने म हजुरलाई मेरो छोरी विवाह गरेर दिन सक्थिनँ। किन? शान्तनुले सोध्नुभयो के कारणले भन्दा तस्य पुत्रो महाराज, तस्य पुत्रो महाराज त्वदन्ते पृथ्वीपति। तपाईलाई म मेरी छोरी विवाह गरेर दिन्थेँ, तर तपाईँको गङ्गाबाट जन्मिएका पुत्र छन् जसको नाम हो भीष्म। तपाईँले मेरी छोरीलाई विवाह गरेर लिएर जानुभयो भने पनि मेरो छोरीबाट जन्मिएको जुन छोरो हुन्छ त्यो त राज्यको अधिकारी हुँदैन, तपाईँ पछाडिको राजा हुँदैन। तपाईँले तपाईँकै जेठीपट्टिको छोरो यानि कि गङ्गाको छोरोलाई राजगद्दीमा राखिदिनु हुनेछ, पृथ्वीपति ऊ हुनेछ। त्यस कारणले गर्दा भीष्मलाई तपाईँले युवराज बनाइसकेको हुनाले म तपाईँलाई मेरी छोरी दिन सक्दिनँ। किन भन्दा मेरी छोरी विवाह गरेर दिए भने छोरीबाट जन्मेको त्यो छोरो गद्दीमा त बस्न पाउँदैन, राजा त हुन पाउँदैन, त्यसैले म विवाह गरेर दिन सक्दिनँ भनेर केवटले एउटै जवाब दिए। यति भनिसके पछाडि मेरो भगवान एक भन्नु न दुई भन्नु भए, अब शान्त एक भन्नु न दुई भन्नु भए, के गरौँ अब, कसो गरौँ, मन परेको छ सत्यवती। अनि तुरुन्त घरमा आए, खानु पनि छैन, पानी पनि पिउनु छैन, कोहीसँग बोल्नु छैन, भक्कानिएर घोप्टो परेर अँध्यारो कोठामा गएर बस्न थालेछन्। किन भन्दा कन्या सत्यवती मन परेको थियो विवाह गर्नको लागि। अब कसलाई भन्नु यो कुरो भन्नुहोस्, आफ्नो छोरालाई कसरी भन्नु भीष्मलाई, बाबु म बिहे गर्छु भन्न भयो भन्नुहोस्, कसरी भन्नु त्यो भीष्मलाई? कति चित्त दुख्ला, युवराजको पदमा अभिषिक्त गरिसकिएको छ, नभन्दै हो पनि मैले अर्कीकी कन्या सत्यवतीसँग विवाह गरेँ भने त उनको छोरो गद्दीमा हुँदैन, मैले भीष्मलाई नै राज्य दिनुपर्छ। यो कुरो थाहा पाएर बार बार सत्यवतीकै याद गर्दै अनि राजा युवराज घोषित गरेको कुराले शान्तनु चिन्ताग्रस्त भए। अनि त्यस पछाडि भीष्मले यो कुरो थाहा पाउनु भएछ, छोरो त त्यो हो, को हो भनेर भन्दा त्यो छोरो त्यो हो। किन भन्दा बुबा आमाले भनेको मान्ने छोरो हैन। बुबा आमाले जस्तो तीन प्रकारका पुत्रहरू हुन्छ, माता पिताले भन्नुभन्दा अगाडि नै बुबा आमाको भावलाई बुझेर गर्ने कार्य छोरो उत्तम प्रकारको छोरो हो। बाबा आमाले मुखबाट भन्नै नपरोस् के बाबु यो गर त्यो गर भनेर भन्नु नपरोस्, ती छोराछोरीहरू उत्तम प्रकारका हुन्। भने पछाडि गर्ने छोरो भनेको मध्यम प्रकारको, बाबु यो गर भने पछाडि गर्ने छोरो मध्यम, बुबा आमाले भनेको पनि नमान्ने छोरो त्यो के हो त भन्दा अधोगुणी हो, त्यो अधम प्रकारका पुत्रहरू हुन्। त्यसैले भीष्मले यो कुरो थाहा पाउनुभयो। भक्तवत्सल भगवानको, जगतजननी माताको, ल हाम्रो माताजीहरू पाल्नु भएको छ, कोटी कोटी नमन छ उहाँहरूलाई, ताली बजाइदिउँ।
जय हो,
बडा यो नवरात्र भवानी नवदुर्गा माताको त्यो चरित्रहरू अवगान भइरहेको बेलामा दुईजना माताहरू यहाँ आफ्नो स्वरूपमा आफ्नो श्रृङ्गारसहित आफ्ना मालाहरू आभूषणहरूसहित पाल्नु भएको छ। उहाँहरूका चरणमा कोटी कोटी नमन अर्पण गर्दै म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई समय रहेसम्म आएर यहाँ पनि भक्तहरूलाई आशीर्वचन अथवा दर्शन दिनुहोला भन्दै ताली बजाइदिउँ एकचोटि उहाँहरूको लागि पनि। जय जय होस्। जगतजननी दुर्गा माताको, भक्तवत्सल भगवानको।
जय हो, जय जय हो,
अब चिन्ताग्रस्त भएर यति पीर लिएको कुरो मन्त्रीहरूलाई यो कुरो सुनाएछन् शान्तनुले। मन्त्रीहरूको मुखबाट भीष्मले यो कुरो थाहा पाइसके पछाडि थाहा छ पिताजीको छेउमा जानुभयो र पिताजीको छेउमा गएर यस्तो मार्मिक शब्द बोल्नुभयो। के भन्नुहुन्छ? को भीष्म पितामह, विमुच्य राज्यं रघुनन्दनोपि, विमुच्य राज्यं रघुनन्दनोपि ताताज्ञया दाशरथिस्तु रामः। वनं गतो लक्ष्मण जानकीभ्यां सहैव शीलं किल चित्रकूट। कति राम्रो शब्द छ याद। रघुकुललाई आनन्दित गर्न भगवान राम पुत्र रूपमा दशरथको घरमा आउनुभयो, तर पिताको आज्ञालाई वनमा जानुभएको थियो। राजा हरिश्चन्द्रका छोरा रोहित पिताको इच्छा अनुसार बिक्री पनि भएका थिए। त्यसो भएको हुनाले म पनि भीष्म हुँ, यदि मेरो बुबालाई विवाह गर्न सकिनँ भने मेरो नाम कसरी भीष्म हुन्छ? धिक्तं सुतं य पितुरीप्सितार्थं समोपि सन्न प्रतिपादयेद्यः। जातेन किं तेन सुतेन कामं पितुर्न चिन्तां हि समुद्धरेद्यः। संसारमा यस्तो को पुत्र होला जसले आफ्नो बुबाको विवाह गराउन चाहला? तर भीष्मजी एउटै संसारमा यस्तो हुनुभयो, म बाबाको विवाह गरिदिन्छु। बुबाले कुन आमा मन पराउनु भएको छ ती आमालाई बाबाले दिएनन् भने म आफू गएर मागिदिन्छु, म आफू गएर मागेर आमा ल्याएर राखिदिन्छु भनेर भीष्मले प्रतिज्ञा लिनुभयो। हेर्नुहोस् त, यस्ता भीष्म महान हुनुहुन्छ। माते म प्रतिज्ञा लिन्छु, म वचन दिनेछु भनेर आज त्यस पछाडि उहाँले त्यही खबरदारी गर्दै अगाडि के भन्नुहुन्छ, मातेयं मम दासै राज्यं नैव करोम्यहं। बरु पिताजीलाई मैले विवाह नगर्दा, मेरो पिताजीको विवाह गर्दा उनीका सन्तानले राज्य गर्छन् भने म आजदेखि राज्य पनि गर्दैन। पुत्रोस्य सर्वथा राज्यं करिष्यति न संशय। र अर्को कुरो, यो वचन लिएर मन्त्रीहरूलाई सोध्नु भएछ भीष्म पितामहले, मेरो बुबालाई सुतिराख्न दिनुहोस्, केही खानु भएको छैन, पिउनु भएको छैन, म अहिले बाबाको लागि माग्न जान्छु। को हो त भन्दा यमुना नदीको किनारमा केवटकी छोरी छिन् अरे, जसको नाम अरे सत्यवती, उनै सत्यवतीलाई मन पराउनु भएको छ अरे भन्दा सिधै म जान्छु भनेर भीष्म पितामह जानुभयो आफ्नो बाबाको लागि कन्या माग्नको लागि। ल हेर्नुहोस्, आफ्नो बाबाको लागि कन्या माग्नको लागि जानुभयो, स्वयं यमुना नदीको किनारमा जानुभयो। अनि यमुना नदीको किनारमा गएर भीष्मले अनि केवटलाई भन्नुभयो, तपाईँकी छोरीलाई मेरो बाबाले मन पराउनु भएको छ, हजुरले हजुरकी छोरी मेरो बाबासँग विवाह गराइदिनुहोस् भन्दा यो कुरो सत्य हो, तपाईँलाई युवराज पदमा तपाईँका बाबाले विवाह गरी पदमा अभिषिक्त गरिसक्नु भएको छ, तपाईँको बाबालाई म छोरी दिन्थेँ, तर तपाईँ गङ्गाको पुत्र भएको हुनाले, युवराजको पदमा अभिषिक्त हुनुभएको हुनाले पृथ्वीको पति त तपाईँ हुनुहुनेछ। मैले मेरो छोरी विवाह गरेर दिएँ भने मेरी छोरीबाट जन्मेको छोरो त गद्दीमा बस्न पाउने छैन, महिपाल हुने छैन, त्यसैले तपाईँका पिताजीलाई म छोरी दिन्न भनेर भन्दा त्यसो भए म तपाईँलाई वचन दिन्छु। भीष्मले के भन्नुभयो, म तपाईँलाई वचन दिन्छु, पिताजीलाई यदि तपाईँले छोरी दिँदाखेरि मेरो पिताजी खुसियाली हुनुहुन्छ भने तपाईँकी छोरी दिनुहोस्, आजदेखि म वचन दिएँ नै, म भीष्म, मेरो नाम भीष्म रहन्छ, म व्रत धारण गर्दछु, के भनेर भन्दा प्रतिज्ञा लिन्छु, आजदेखि म त्यो राजगद्दीमा बस्छु, आजदेखि म राज्य सञ्चालन गर्दिनँ, त्यो पृथ्वीको पति हुन्न। त हजुरले जुन विवाह गरेर छोरी दिनुहुन्छ उनैको गद्दी, उनैबाट जुन सन्तान हुनेछ त्यही गद्दीमा बस्न पाउनेछ भन्दा त्यो कुरो त ठिक छ। र तपाईँ राजगद्दीमा नबस्नु होला, तपाईँ ज्ञानी हुनुहुन्छ, म बुझ्छु केवटले भन्यो होइन, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँले राजगद्दीमा नबस्नु होला, तर तपाईँले त एक दिन विवाह गर्नुहुनेछ नि। तपाईँले विवाह गरे पछाडि तपाईँबाट जुन छोराछोरी हुन्छन् उनीहरूले यतापट्टि जन्मेका सन्तानहरूलाई दखल गरेर त्यो गद्दी फेरि हडप्नेछन्, त्यसैले तपाईँको विवाह हुन्छ, पछि झगडा हुन्छ, त्यसैले म छोरी दिन्न भन्दा भीष्म पितामहले फेरि अर्को भन्नुभयो, न दार सङ्ग्रह नूनं करिष्यामि हि सर्वथा सत्यं मे वचनं तात मया भीष्म व्रतं कृतम्। आज मेरो भीष्म प्रतिज्ञा भयो, भीष्म व्रतम कृतम, भीष्म व्रतम भनेको प्रतिज्ञा भयो मेरो, के भन्दा न दारह सङ्ग्रह नूनम, जिन्दगीमा म विवाह पनि गर्दिनँ। अब त तपाईँलाई विश्वास भयो, तपाईँले छोरी दिनुहोस्। हेर्नुहोस् त, बाबाले बिहा गर्दा आफूले विवाह नगरिकन तपाईँले विवाह गरेर दिनुहोस्, म न दारह सङ्ग्रह नूनम, म श्रीमती सङ्ग्रह गर्दिनँ, श्रीमती सङ्ग्रह नगरिसके पछाडि मबाट छोराछोरी हुँदैनन् र निर्धक्क भएर तपाईँबाट जन्मिएको छोरीबाट नाति नातिनीहरूले नै गति चलाउनेछन्, महिपाल हुनेछन्। आज मैले प्रतिज्ञा लिएँ, सत्यम मे वचनम तात मया भीष्म व्रतम कृतम, यो मेरो भीष्म प्रतिज्ञा हो भने पछाडि खुसी भए। अनि त्यस पछाडि जीवनभर विवाह नगर्ने यही सङ्कल्प लिनुभयो। त्यसैले उहाँलाई भनिन्छ भीष्म पितामह। भीष्म प्रतिज्ञा, भीष्म प्रतिज्ञा बहुत धेरै ठुलो प्रतिज्ञा छ र यसै कारणले गर्दा भीष्म पितामहलाई स्वेच्छा मृत्युको वरदान प्राप्त थियो। भागवतमा कथा आउँछ, यहाँ देवी भागवतमा आउँदैन। भीष्म प्रतिज्ञा कत्रो धेरै ठुलो महान, त्यो अर्थ तपाईँहरूले बुझ्नुभयो। र एउटा कुरो म तपाईँहरूलाई भन्छु, भीष्म पितामह स्वेच्छामा मृत्युवरण गर्ने भएको हुनाले बाण लागेको थियो पौष महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा सूर्य दक्षिणायन हुन्छ। 6 महिना सूर्य दक्षिणायन, 6 महिना सूर्य उत्तरायण हुन्छ।
माघदेखि साउनसम्म सूर्य उत्तरायण हुन्छन्। अस्ति श्रावणदेखि अब माघ पुस अन्तिमसम्म सूर्य अहिले दक्षिणायन छन्, श्री सूर्य दक्षिणायन। अनि दक्षिणायनमा बाण लागो, प्राण त्याग गर्नु भएन। अब दक्षिणायन र उत्तरायण भनेको के हो भन्दा दक्षिणायन भनेको देवताहरूको रात हो, उत्तरायण भनेको देवताहरूको दिन हो। र उत्तरायणमा मर्दा राम्रो क्या, किन उत्तरायण भनेको दिन भएको हुनाले मरेर जाँदा पनि देवताहरूको दर्शन गर्न पाइन्छ, बाजागाजाहरू बजिरहेका हुन्छन्, सबै फुलमालाहरू लिएर बसेका हुन्छन्। दक्षिणायनमा मर्यो भने त अन्धकार हो नि त, राति हो नि त, सबैका ढोका ढ्यापढुप बन्द हुन्छन् क्या, कोही पनि त्यहाँ स्वागत गर्ने हुँदैन अरे। त्यसैले महापुरुष हुनुहुन्थ्यो र उहाँले नि सूर्य उत्तरायण लागे पछाडि प्राणत्याग गर्नुभयो। किन भन्दा कमसेकम मरेर जाँदा त त्यो देवलोकमा सबैले स्वागत गरून्, सबैलाई हेर्दै हेर्दै जान पाइयोस् भावनाले उत्तरायणमा प्राणत्याग गर्नुभयो। अब हामी त कहिले मर्छौँ हामीलाई थाहा नै छैन। भक्तवत्सल भगवानको डेथ is no calendar भन्छ नि अङ्ग्रेजीमा, मृत्युको निश्चित छैन। तर पनि महापुरुषहरू दक्षिणायन भन्दा उत्तरायणलाई उत्तम मृत्यु मानिएको छ। त्यो दिन हो, त्यो उज्यालो हो, त्यो ज्ञान हो, त्यो प्रकाश हो, त्यसको महिमा छ। नदार सग्रह नो, कति राम्रो श्लोक छ। करिष्यामि हि सर्वथा सत्यं मे वचनं तात मया भीष्म व्रतं कृतम्। भीष्मले प्रतिज्ञा लिनुभयो र आफ्नो बाबाको विवाह गराइदिने निर्णय गर्नुभयो। थपक्क जानुभयो र सत्यवतीसँग आज शान्तनुको धुमधामसँगले विवाह भयो र विवाह भएर आफ्नो घरमा ल्याउनु भयो। दुईजना पुत्रहरू भए, द्वौ पुत्रौ च तथा जातौ मृतौ कालवशात्। सत्यवतीबाट दुई पुत्रहरू भए, के के नाम थियो? चित्राङ्गद अनि विचित्रवीर्य। हिजै कथा जोडिसक्यो अब। अनि विचित्रवीर्यकी पत्नी अम्बालिका सत्यवतीबाट व्यासजीकै गोलोकपुत्र भनिन्छ, जसबाट धृतराष्ट्र अनि पाण्डु अनि दासीबाट विदुरजीको जन्म भयो। धृतराष्ट्र अन्ध भएका कारणले गर्दा राज्यको भार पाण्डुलाई सुम्पियो र पाण्डुलाई राज्यभार सुम्पिसके पछाडि विदुरजी ज्ञानी हुनुहुन्थ्यो। धृतराष्ट्रका दुईजना पत्नीहरू थिए, गान्धारी र शैव्या। धृतराष्ट्रका दुईजना पत्नीहरू थिए, गान्धारी अनि शैव्या। 100जना पुत्रहरू थिए। अनि जेठो छोरोको नाम थियो सुयोधन, पहिले नाम थियो सुयोधन, पछि कार्य बिग्रेर यसैको नाम दुर्योधन भयो। पाण्डुका पनि दुईजना पत्नीहरू थिए। पाण्डुका दुईटी पत्नीहरू थिए, कुन्ती र माद्री। र कुन्ती र माद्री दुईजनाहरू थिए र यिनै कुन्तीबाट कुमारी अवस्थामा दुर्वासा ऋषिले मन्त्र दिएको हुनाले कुन्तीको कानबाट कर्णको जन्म भएको थियो सूर्यको अंशले। कथा लामो छ महाभारतमा पनि, यहाँ त त्यो ट्याकट्याक यो यसरी जन्म भएको थियो भनेर नाम मात्रै सुनाएको छ, यहाँ जस्तो छ त्यस्तै श्रवण गराउनु। र उनैको नाम भएको थियो कर्ण। अनि अब पाण्डुलाई एक दिन श्राप पर्यो। एक दिन शिकार खेल्नको लागि भनेर वनमा गएका थिए। मृगरूप धारण गरेर आफ्नै पत्नीसँग रमणा गर्दै हुनुहुन्थ्यो एकजना स्त्री। मृग भनेर बाण प्रहार गरे, ऋषिको हत्या। मृत्यु हुने बेलामा ऋषिले श्राप दिनुभयो आफ्नो स्वरूपमा आएर, म मृग रूपमा आएर पत्नीसँग बसिरहेको बेलामा तपाईँले बाण प्रहार गर्नुभएको छ, म पनि श्राप दिन्छु। आजदेखि पनि तपाईँलाई जुन दिन तपाईँको आफ्नो पत्नीसँग जाने इच्छा हुन्छ, पत्नीको छेउमा गएर बस्ने इच्छा हुन्छ, त्यही इच्छा भएकै दिन तपाईँको पनि मृत्यु हुनेछ भनेर यिनै ऋषिले श्राप दिनुभयो पाण्डुलाई। यो कुरो कुन्ती र माद्रीले थाहा पाए। त्यहाँदेखि यता आफ्ना पतिलाई छेउमा आउन दिएनन् उनीहरूले। आफ्नो पतिलाई किन भन्दा पति हुनु र नहुनमा फरक छ। नारीको सबैभन्दा ठुलो गहना भनेको आफ्नो पति हो। किन भन्दा श्रृङ्गार लाउन पाउनु, या त के त भगवान नेवारी समाजमा एउटा राम्रो के लाग्छ भने बेल विवाह गर्ने चलन छ। बेल विवाह गरे पछाडि पति नरहँदा पनि सिन्दुर पोतीहरू लाएर हिँड्नुहुन्छ। तर हाम्रो एउटा समाजमा के चलन छ भने पतिले छोडेर गइसके पछाडि श्रृङ्गारहरू लगाउने चलन छैन। हुन त सनातन धर्ममा यो लाउनु हुँदैन, त्यो गर्नु हुँदैन भनेर कहीँ पनि छैन। रातो टीका लाउनु हुँदैन, रातो साडी लाउनु हुँदैन भनेर कतिजना नलाई पनि बस्नु भएको छ। नलाई बस्नु भएकोलाई लाउनुहोस् म भन्दिनँ, किनभने अहिले यहाँ मात्रै हुनुहुन्न, घर घरमा पनि तपाईँहरू टेलिभिजनको माध्यमबाट हेर्दै हुनुहुन्छ। रातो टीका त विवाह हुनुभन्दा अगाडि पनि लागेको थियो, रातो साडी त विवाह हुनुभन्दा, रातो लुगा त विवाह हुनुभन्दा पनि अगाडि लागेको थियो। श्रीमानले दुईटा चिज दिएको हुन्छ श्रीमतीलाई, एउटा सिन्दुर र एउटा पोते, हो नि, एउटा सिन्दुर र एउटा पोते मात्रै दिएको हुन्छ। यो दुईटा अधिकार मात्रै श्रीमानको। अब कतिले श्रद्धाले, भक्तिले, निष्ठाले लाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। एकल महिला भनेर सामूहिक रूपमा अबिर दलिदिने त्यो काम बहुत गलत हो। रातो टीका नलाउनु भनेर कहाँ लेखेको छ? कुनै पनि किताबमा लेखेकै छैन। ल हेर्नुहोस्, कसैले भेट्नुहुन्न। रातो साडी लाउनु हुँदैन पति गएपछि भनेर कुनै किताबमा लेखेकै छैन। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने सिन्दुर र पोते पतिले दिएको चिज मात्रै दुईटा हो। यही कुरोलाई मध्यनजर गर्दै कुन्ती र माद्रीले के भने भने यो सिन्दुर र पोतेको रक्षा गर्नु परेछ। कुनै दिन हाम्रो पति पाण्डु एक त पिलियाको रोगी, जन्डिस पिलियाको रोगी, तीमाथि पनि श्राप पर्यो हेर्नुहोस्। अनि यति गरिसके पछाडि पति हाम्रो छेउमा आउनुभयो भने पतिको मृत्यु हुने कुरो थाहा पाएर सधैँभरि अलग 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 जिन्दगी चलिरहेको थियो। तर एकचोटि आज महाराज पाण्डुलाई लाग्यो मेरो गति हुन्छ कि हुँदैन। एक दिन वनमा जाँदा जाँदै ऋषि मुनिहरूलाई गएर सोध्नु भएछ, अपुत्रस्य गतिर्नास्ति स्वर्गे गन्तुं परन्तपः येन केनाप्युपायेन पुत्रस्य जननं चरे। मैले सुनेको छु सन्तानहीनहरूको उत्तम गति हुँदैन अरे भनेर, हो कि होइन? म सन्तानहीन छु, मेरो सन्तान भएनन्, सन्तान नभएको हुनाले मेरो वंश अगाडि कसरी चल्ला, मेरो गति उत्तम गति हुन्छ कि हुँदैन भनेर भन्दा त अनि त्यस पछाडि ऋषिहरूले भन्नुभयो पुत्रहरू धेरै प्रकारका हुनुहुन्छ। हे मुनिवर, हे पाण्डु, पुत्रहरू धेरै प्रकारका हुन्छन्। कुन कुन भन्दा अंशज पुत्रिका पुत्र क्षेत्रज्यो गोलकेस्तथा कुण्ड सहोडकानेन कृत प्रान्तस्तथा वने। एउटा छोरोको लागि मात्रै कहिले पनि नरुनु है, एउटा छोरोको लागि। हुन त मैले प्राय धेरै देखेको छु, छोरा र छोरीमा अन्तर केही पनि छैन। छ भने यति छ के भन्दा तपाईँ बिरामी हुनुभयो भने हस्पिटलमा छोरा पुग्दैनन्, छोरी पुग्छन्। मैले यति अन्तर चाहिँ देखेको छु। धेरै छोराहरू भएर रुने बाबुआमा देखेको छु, तर छोरी छोरी भएर रुने बाबुआमा देखेको छुइनँ। अन्तर यति हो। भक्तवत्सल भगवानको मैले यति अन्तर देखेको छु छोरा र छोरीमा। बाद बाँकी पिण्ड दिन्छन् कि दिँदैनन्, त्यो दिन्छन् कि त्यो कहिले पनि खोज्दैन। चार पाँचजना छोराहरू भएर बाबुआमाले वृद्धाश्रममा बसेको देखेको छु, तर जसका चार पाँचवटी छोरी छन् भने बाबुआमालाई वृद्धाश्रमबाट ल्याएर पालेको देखेको छु। छोरा र छोरीमा अन्तर यति नै देखेको छु मैले, बाद बाँकी अरू केही देखेको छुइनँ। बिरामी हुँदा पनि हस्पिटलमा सानो 4 महिने नानी लिएर भए पनि छोरी नै आइपुगेकी हुन्छ, न छोरो हुन्छ न बुहारी हुन्छ, माफ गर्नु होला है, त्यहाँ त छोरी नै आइपुगेकी। माताजीहरू जानु बस्नु एकछिन, सत्सङ्ग थियो
सत्सङ्ग भन्नाले पनि मेरो होमवर्क गर्नुपर्ने छ।
कहाँबाट पाल्नु भयो? टाढाघारीबाट पाल्नु भएको माता हुनुहुन्छ। ताली बजाइदिउँ उहाँहरूको पनि आज यहाँ दर्शन दिन आउनुभयो। पञ्चाग्नि हवनहरू आदि इत्यादिका कार्यहरू रहेको हुनाले केही क्षण हामीले दर्शन पायौँ। धेरै धेरै साधुवाद छ, ताली बजाइदिउँ। जय जय उहाँ। एकछिन केही दुई वचन भनिदिने कि आशीर्वाद। ल बस्नु समयमा। हजुर, भक्तवत्सल भगवानको ताली बजाइदिउँ उहाँहरूको लागि। र भक्तजन, अब बहुत सुन्दर आख्यान यसरी हामीले श्रवण गर्दैछौँ। 2 मिनटमा 2 वचन आशीर्वचनको रूपमा उहाँलाई राख्नको लागि अनुरोध गरेको छु। यो कथालाई म बिट मार्छु अनि 2 मिनट मात्रै यहाँ समय लिएँ। र अंशज पुत्र होइन, अनि अनेक प्रकारका पुत्रहरू हुन्छन्, सहोड पुत्र हुन्छन्, किनेको पनि हुन्छन्, कानिन हुन्छन्, यी धेरै प्रकारका व्याख्याहरू पनि गरियो। त्यही भएको हुनाले पाण्डुको लागि आकाशवाणी भयो, क्षोभ उत्पन्न भयो। अनि त्यतिखेरै कुन्तीले भनिन्, पिता के अरे किन पिर लिनुभएको तपाईँले? मलाई दुर्वासा ऋषिले मन्त्र दिनुभएको थियो, र यो मन्त्रबाट पनि पुत्रहरू आह्वान गर्न सकिन्छ भनेर कुन्तीले धर्मदेवको स्मरण गरिन्। पाण्डुको आज्ञा पाएर कुन्तीले धर्मदेवको स्मरण गर्ने बित्तिकै धर्मदेवजी आउनुभयो र उनकै पुत्रको रूपमा युधिष्ठिरको जन्म भयो। बोलो युधिष्ठिरजी महाराजको। धर्मको रूपमा युधिष्ठिरको आगमन भयो। अनि एकछिन अलि मिलेन क्या, अनि युधिष्ठिरको आगमन भयो। अनि वायुको आराधना गरिन्। वायुको आराधनाबाट भीमलाई जन्म लिन पुग्नुभयो। अनि इन्द्रको आराधना गरिन्। इन्द्रको आराधनाबाट अर्जुनको उत्पत्ति भयो। त्यस पछाडि माद्रीलाई मन्त्र दिइन्, अश्विनी कुमारहरूको ध्यान गरिन्, नलकुवर र मणिग्रीव गरेर जम्मा 5 जना पुत्रहरू भए। अनि एकचोटि पत्नीको छेउमा जाने इच्छा भएछ, विषय वासनाहरू बढेर गयो। त्यही दिन पाण्डुको मृत्यु भएर गयो, माद्री सती गइन्। अनि कुन्तीलाई आफ्ना 5 पुत्रहरू जिम्मा लगाइदिन्, उनका 3वटा अनि आफ्ना 2वटा जिम्माहरू लगाएर यसरी आफ्नो जीवनलाई बढाइन् भन्ने प्रसङ्ग आज महाराज देवी भागवतको द्वितीय स्कन्धमा वर्णन गर्नुभएको। अब आउने अध्यायमा गएर कौरव र पाण्डवहरूको संक्षिप्त इतिहास वर्णन गर्दै राजा परीक्षितलाई श्राप परेको प्रसङ्गतिर ध्यान आकर्षण गराउँदै होइ बक्सँदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट भक्तवत्सल भगवानको के नाम अरे उहाँको नाम के अरे हजुर? हजुर, काँडाघारीबाट पाल्नु भएको छ। मैले पनि अगाडि देखेको पनि थिएँ, भेटेको पनि थिएँ र आज साक्षात् गुह्येश्वरी भगवतीको दर्शन गर्दै देवी भागवतको यस मण्डलमा हामीले पाएका छौँ। काँडाघारीबाट साक्षात् पाथिभराको प्रतिमूर्तिको रूपमा यहाँ पाल्नु भएको छ र माता पाथिभराको स्वरूपमा रहनुहुने माताजीलाई दुई वचन आशीर्वचनको रूपमा आशीर्वचन प्रदान गरिदिनु हुनको लागि यो यन्त्रध्वनि केही क्षणको लागि म हस्तान्तरण गर्दछु। भक्तवत्सल भगवानको
जय जय हो।
हेलो।
जय माता दी। मेरो नि पहिलोचोटि हो, यहाँ एक दुई शब्दहरू भन्न पाएकोमा म धेरै खुसी छु। सर्वप्रथम यो हाम्रो नेपालमा पहिलोचोटि लक्ष्य चण्डी रुद्र महायज्ञ प्रचार प्रसारण सेवा पहिलोचोटि हाम्रो नेपाल जन्मभूमिमा यहाँनिर हुन पाएकोमा हामी सबैजना एकदम आत्मादेखि नै खुसी छौँ र हजुरहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागिराखेको छ। अहिले नवदुर्गाको यो 2073 सालमा भइराखेको नवदुर्गा भवानीको साधना सुरुवात भइराखेको कारणले गर्दाखेरि म यति भन्न चाहन्छु कि हामी नारी जातिभित्र भएका एक एकवटा शक्तिहरू छन्, पुरुषमा पनि छन्, नारीमा पनि छन्। ती शक्तिहरूलाई आत्मा साक्षात्कार गरेर सबैजनाले आत्माभित्र रहेका ती शक्तिहरूलाई जगाउनुहोस्। र नारी जातिभित्र सरस्वती पनि छन्, लक्ष्मी पनि छन् र कालिकाहरू पनि छन्। नारी धरती माता जगत जननी हुन्। हरेक यो पञ्चतत्त्वलाई आफूमा राखेर खेलेर प्रकृतिको सृष्टि गरिराखेको छ। त्यस्तै गरी हामी नारी जातिहरूले पनि केही कुराहरू आत्मादेखि साक्षात गरेर अगाडि बढ्यौँ भने हाम्रो धरती माता जगत जननी नेपालमा केही कुरा हुन सक्नेछ। र नवदुर्गाको यो तिथि अवसरमा यहाँ रहनुभएका पूजनीय आमा बाबा र दिदीबहिनी र गुरुदेवहरू र सङ्गीतकारमा रहनुभएका दाजुभाइहरूलाई पनि म नवदुर्गा भवानीको शुभकामना दिन्छु। जय माता दी, जय नवदुर्गा भवानी, पशुपतिनाथ, राधे कृष्ण।
समादरणीय श्रद्धालु भक्तजन, मातृशक्ति पाथिभरा माताबाट आशीर्वचन हामीले प्राप्त गऱ्यौँ। अब हाम्रो दक्षिणकाली माता थानकोटबाट पाल्नु भएको रहेछ, उहाँबाट पनि हामी केही भद्रकाली माता उहाँबाट पनि हामी केही आशीर्वचन पाउनेछौँ।
2 मिनट, 1 मिनट भन्नु है।
उहाँलाई अलिकति घाँटीको समस्या रहेछ। समादरणीय श्रद्धालु भक्तजन, माताहरू पालिदिनु भयो माता साक्षात्कार भगवतीको रूपमा। जय अम्बे।
एउटा भजन गाउनु।
दुर्गा भवानी माता की जय, भद्रकाली माता की जय, दक्षिणकाली माता की जय। श्रद्धालु भक्तजनहरू आउनुहोस्, माताहरूको दर्शन हामीलाई मिलेकै छ, यो कृपा पनि बर्सिनेछ हामीमाथि आशा राख्दै आउनुहोस्। एउटा माताकै भजन यहाँ समक्ष प्रस्तुत गर्नेछौँ, सबै नाच्न नमन गर्नुहोला। हरे दुर्गा माता दया की खानी, हामीलाई पार लगाइदेऊ न भवानी सिंह वाहिनी, कहिले हो हामीले दर्शन पाइने। दुर्गा माता दया की खानी, हामीलाई पार लगाइदेऊ न भवानी सिंह वाहिनी, कहिले हो हामीले दर्शन पाइने, कहिले हो हामीले दर्शन पाइने। जय दुर्गा,
जय माता, हरि बोल। दुर्गे जय जय भवानी जय जय, दुर्गे जय जय भवानी जय जय, सिंहवाहिनी अम्बे जय जय, सिंहवाहिनी अम्बे जय जय। न तातो न माता न बन्धुर्न दाता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता, न जाया न विद्या न वृत्तिर्ममैव, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। दुर्गे जय जय भवानी जय जय, दुर्गे जय जय भवानी जय जय, सिंहवाहिनी अम्बे जय जय, सिंहवाहिनी अम्बे जय जय। जय माता, जय दुर्गे,
जय जय हो,
जय अम्बे भवानी।
जय हो।
कोही छैन आमा, माता पिता भाइ दाजु ताता पुत्र छोरी भृत्य स्वामी स्त्री विद्या वृत्ति यी केही पनि मेरा होइनन्। हे देवी, तपाईँ नै एकमात्र मेरो गति हुनुहुन्छ। कति सुन्दर पुकार आज। जय अम्बे।
हे भगवती माता।
दक्षिण काली जय जय, भद्रकाली जय जय, दक्षिण काली जय जय,
भद्रकाली जय जय,
दक्षिण जय जय भद्रकाली जय जय काली जय जय भद्रकाली जय गुह्येश्वरी भगवती आमा जय जय गुह्येश्वरी भगवती आमा जय जय दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय भवानी जय जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी अम्बे जय जय। दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय भवानी जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी अम्बे जय जय दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय भवानी जय जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय दुर्गे जय जय भवानी जय जय दुर्गे
अम्बे जय जय अम्बे जय जय भवानी जय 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 भवानी जय जय
दुर्गे जय जय भवानी जय जय दुर्गे
जय जय भवानी जय जय
दुर्गे जय जय भवानी जय जय दुर्गे जय जय सिंहवाहिनी अम्बे जय जय
भवानी जय जय सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय।
बागमती निवासिनी गुह्येश्वरी जय जय बागमती निवासिनी गुह्येश्वरी जय आमा जय जय दुर्गे जय जय आमा जय जय दुर्गे जय आमा जय जय दुर्गे जय जय आमा जय जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी अम्बे जय जय सिंहवाहिनी अम्बे जय जय
दुर्गे जय जय सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी अम्बे जय जय
सिंहवाहिनी। संस्कृत प्रथम शौनकादि ऋषिहरूले सूतजी महाराजलाई सोध्नुभयो, हे प्रभु, हामीलाई एउटा कुरो आश्चर्य लाग्यो। हजुरले भन्नुभयो सत्यवतीबाट जो मत्स्यगन्धाकी छोरी थिइन् जसको नाम थियो मत्स्यगन्धा पनि, फेरि उनीबाट व्यासजीको जन्म कसरी भयो? अनि सत्यवतीको बिहा त शान्तनुसँग भएको थियो अरे, शान्तनुसँग सत्यवतीको बिहे भएको थियो। अनि शान्तनुका छोरा भीष्म पनि हुन्। फेरि शान्तनुकी अर्की पनि पत्नी थिइन् अरे, दुई दुईवटी विवाह कसरी गर्नुभयो उहाँले? यो कथा हामीलाई विस्तारपूर्वक श्रवण गराउनुहोस्। अनि व्यासजीको जन्म कसरी भयो सत्यवतीबाट? पराशर ऋषिकी पत्नी सत्यवतीलाई मत्स्यगन्धा पनि भनिन्थ्यो र उहाँको जन्म कसरी भयो, यो कथा श्रवण गराउनुहोस् न भनेर भन्दा अब म तपाईहरूलाई द्वितीय स्कन्धको कथामा यिनी सारगर्भित कथाहरू श्रवण गराउँछु भनेर सूतजी महाराज भन्नुहुन्छ।
कथा श्रवण गर्दै जाँदा नि प्यारा भक्तजनहरू, कथा श्रवण गर्दै जाँदा मैले अघि भने नि के थाहा कथा, तर कथा श्रवण गर्दै जाँदाखेरि एउटा थाक उत्रिन्छ अरे। थाक कथा श्रवण गर्दै गर्दै गइयो भने जसको थाक क्या, जो सधैँभरि काममा मात्रै अनवरत रूपमा लागिरहेको छ, काम मात्रै जसलाई जति धेरै प्यारो भइरहेको छ, यो पनि एक प्रकारको संसारको थाक हो क्या। अनि अज्ञान रूपी थाक हैन, अन्धकार रूपी थाक, यी थाकै थाकले भरिएको यो मानव देह हो हाम्रो। त्यति मात्रै होइन, मोह रूपी पनि थाक, त्यति मात्रै होइन, अहंकारको पनि थाक छ, कति कुराहरूको थाक छ, खात छ यहाँभित्र भरिएको छ। मद रूपी थाक छ, मत्सर रूपी थाक छ, अर्काकोलाई देखेर जल्ने। यी थाकहरू सबै उत्रिँदै उत्रिँदै जाउन्, त्यसैलाई भनिन्छ कथा भक्तवत्सल भगवानको।
जय हो।
जसले कथा सुनेन नि, जो सत्सङ्गमा गएर बस्ने कोसिस गर्दैन नि, उसको थाक उत्रिँदैन। के हुन्छ त भन्दा व्यथा मात्रै बल्झिरहन्छ, व्यथा मात्रै झन् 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 बल्झिरहन्छ। जति धेरै धन सम्पत्ति बढाउँदै जान्छु भनौँ, त्यति धेरै जिम्मेवारी पनि बढ्दै जान्छ हैन। तर धन सम्पत्तिको साथसाथमा भगवानसँग हाम्रो सम्बन्ध गाँसिँदै गयो, कथासँग हाम्रो जिन्दगी गाँसिँदै गयो भने हामीलाई कुनै कुरो थाहा हुँदैन। सबै कुरो भएर पनि नभए जसको भावना जुन दिन हाम्रो हृदयमा आउँछ त्यही दिन हामी भगवानको प्यारो हुन्छौँ, भगवतीको प्यारो हुन्छौँ। त्यसैले कथा त सुन्नै पर्छ। हे ऋषि हो, यो जीव बन्धनमा छ, तर ईश्वर बन्धन मुक्त हुनुहुन्छ। जीव संसारको भित्र बस्छ, तर परमात्मा संसारदेखि माथि हुनुहुन्छ, बाहिर हुनुहुन्छ। जीवहरू सबै तलाव रूपी यो किचडमा फसेका छन्, परमात्मा त कमलको फुलमा, तलाउको फुलमा विराजित हुनुहुन्छ। हिलोमा फुलेर पनि कमल बेग्लै हुन्छ। हामी त यस किचडमा यो दलदल भड्किरहेका छौँ, सुख खोजिरहेका छौँ। खोज्छन् सबै है। हामीले के खोजेको त भन्दा सुख खोजेको। सुख कहाँ छ? आफू मिटाई अरूलाई दिनु जहाँ छ। खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ? आफू मिटाई अरूलाई दिनु जहाँ छ। एउटा कुरो तपाईहरुले ख्याल गर्नुहोला, दान एकातिर छ, दया एकातिर छ। तपाई मन्दिरमा जाँदै हुनुहुन्छ, दान गर्न चाहनुभयो भने त्यो कुन धर्मको हो, कुन जातिको हो कि उपाध्याय हो कि होइन, यो कुन जाति, शङ्कै नगर्नु अरे। मन्दिर जाने मान्छेले दान गर्न मन लाग्यो भने यो हिन्दू हो कि यो मुस्लिम हो कि यो क्रिस्चियन हो कि यो जैन हो कि यो सिख हो कि, यो नगर्नु अरे। किन भन्दा दान एकातिर छ, दया एकातिर छ। त्यसैले व्यक्तिले यदि पुण्य कमाउन चाहन्छ, भगवत निष्ठा कमाउन चाहन्छ भने दान दिँदाखेरि यो कुन तरिकाको मान्छे हो भनेर नसोच्नु। त्यसैले आफू मिटाई अरूलाई दिनु जहाँ, आफूसँग हुँदा हुँदै पनि आफ्नो भागको काटेर आफ्नो भागको बचाएर अरूलाई दिँदाखेरि जुन सुख हुन्छ त्यो सुख अन्यत्र छैन। साँचो भगवानका भक्तहरूको स्वभाव यो अरे प्यारा भक्तजन, के थाहा छ? अरूलाई खुवाउँदा जसलाई आनन्द लाग्यो नि, अरूलाई दिन थाल्दा तपाईँलाई आनन्द लाग्न थाल्यो भने सम्झिनुहोस्, म भगवतीको भक्त हुँ, म भगवानको भक्त हुँ। किन थाहा छ? अरूलाई खुवाएर खाने भनेको आमा हो। घरमा आमाले जति माया गर्नुहुन्छ, आमाले जति माया गर्नुहुन्छ त्यो बुहारीले गर्दैन। हाम्रो परम्परामा एउटा कुरो तपाईहरुलाई थाहा छ कि छैन, छोरा मान्छेको तलब नसोध्नु, छोरी मान्छेको आयु नसोध्नु भन्ने चलन छ। आज यो देवी भागवत भएको हुनाले मैले स्पष्ट वर्णन गर्नै पर्छ। जति हुनुहोस्, दुईजना हुनुहोस् कि सय हुनुहोस् है, तपाईहरुले पनि सुन्नुभएको थियो होला, छोरा मान्छेको कहिले तलब नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु। किन हो यो भन्दा देवी भागवत सुन्दैछौँ हामी, छोरी मान्छेको उमेर किन नसोध्नु अरे भन्दा आमा दिदीबहिनीहरू आफ्नो लागि बाँच्नु भएको हुनु हुँदैन। बाबा आमाको लागि, विवाह गरेर दिइसके पछाडि आफ्नो पतिको लागि, पति भइसके पछाडि परिवार हुन्छन्, परिवारको लागि। जो अर्काको लागि बाँच्छ नि उसको आयुको लेखाजोखा नै छैन हाम्रो दर्शन शास्त्रमा, हाम्रो पुराण शास्त्रमा। कहिले पनि आमाहरूलाई नसोध्नु तपाईँ, किन जसको जीवन नै अर्काको भलाको लागि, अर्काको उपकारको लागि भयो, उसको आयु के सोधिरहनु। त्यसैले छोरी मान्छेको आयु नसोध्नु। छोरा मान्छेको तलब किन नसोध्नु त भन्दा छोरो मान्छेले जति कमाएको हुन्छ आफ्नो लागि कमाएको हुँदैन अरे क्या। परिवारहरू आफ्ना हैन बन्धुबान्धव सबैको लागि कमाएको हुन्छ, त्यसैले उसले पनि आफ्नो यकिन तलब नभन्नु भन्ने कुराहरू छ। तर आमा ती हुन्, जति माया आफ्नी आमाले गर्नुहुन्छ त्यति श्रीमतीले गर्दैनन् अरे। किन भन्दा आमाले पकाउँदा पकाउँदै जुन पकाइसकेको भोजनहरू होइन, भुजाहरू सागसब्जीहरू जे हुन्छ त्यो पहिले आफ्ना छोराछोरीलाई खुवाउने अनि आफै खाने गर्नुहुन्छ। छोराछोरी अगायो भने आमा त्यसै अगाउनुहुन्छ। छोराछोरी अगायो भने त्यो अगाएको देख्दै आमाको मन अगाउँछ। त्यसैले एक दिन आमाले पकाएको खानु, एक दिन श्रीमतीले पकाएको खानु। श्रीमतीले मिठो बनाउलान्, मरमसलाहरू हार्लान्, लगाउलान्, राम्रो होला, तर आमाले पस्केर दिँदाखेरि आफ्नो लागि बचाएको हुँदैन अरे। हतपाती लगेर छोराछोरी अगायो भने हुन्थ्यो भनेर जति छ सबै लगेर हालिदिनुहुन्छ अरे। तर श्रीमती भान्से लागिन् भने ड्वाङ्ग पार्छिन्, यति यति चाहिँ लुकाएको हुन्छ अरे क्या कराईमा। यी बुढालाई मात्रै खुवाएर भन्छ हामी चाहिँ खानु पर्दैन भनेर लुकाउने आदत हुन्छ। तिनै श्रीमती जब आफ्ना छोराछोरी हुन्छन् पतिको लागि लुकाउँछिन्, आफ्ना सन्तानको लागि लुकाउँदैनन्। हेर्नुहोस् त, आमाको भावना भनेको यो, आमाको भावना भनेको यो। त्यसैले मैले हिजो भनेको थिएँ नि, को पुत्रो जाएत क्वचिदपि कुमाता न भवति। आमाको भावना त्यो हुन्छ। त्यसैले यो जीवनमा परम्बा भगवतीले नगर्ने कुरोहरू यो धरतीमा केही पनि छैन, आमाको कृपा छ। तर एउटा कुरो आज देवी भागवतको द्वितीय स्कन्धबाट तपाईहरुले के बुझ्नुहोस् अनि म कथालाई प्रारम्भ गर्छु भने तपाईँ मन्दिर जानुहोस्, मन्दिर जाँदाखेरि त्यो ढुङ्गाको मूर्ति हो भनेर कहिले पनि नसोच्नु। खालि जड सम्झिन्छौँ, हाम्रो गल्ती यही छ जीवात्मा। आमाको मन्दिरमा जाँदैछौँ, यही त एउटा ढुङ्गो सम्झिनु भयो भने ढुङ्गै देखिनुहुन्छ। एकजना भक्त रहेछन्, उनले एकजना गुरुजीलाई सोधेछन्, गुरुजी सबैभन्दा अलिकति धन सम्पत्ति दिने देवता को हो भन्दा उहाँले भनिदिनु भयो भगवती आमा हुनुहुन्छ। कलौ चण्डी विनायक। कलियुगमा जसको घरमा धन सम्पत्ति छ, जसका घरमा छोराछोरी छन्, जसको घरमा परिवारहरू हृष्टपुष्ट छन्, जसको घरमा पराक्रम छ भने सम्झिनु उनीहरूले घरमा देवीका फोटा राखेका छन्, सप्तशती पाठ गराउँछन्, भगवतीको आराधना गर्छन्। जसको घरमा दुर्बल सन्तान छन्, सन्तानहरू खेउटे हुँदै गएका छन्, जसको घरमा आदि व्याधि रोगादि लागिरहन्छ, उनीहरूले कहिले पनि भगवतीको कथा सुन्दैनन्, जगत जजीको आराधना गरेका हुँदैनन्। त्यसैले तिमी पनि भगवतीको उपासना गर, माको उपासना गर भनेर ती गुरुजीले एउटा मूर्ति दिनुभएछ, मूर्ति दिनुभयो, चिटिक्क परेको मूर्ति, त्यो पितलले बनेको मूर्ति दिनुभएछ। लगेर पूजा गरे, 30 वर्षसम्म पूजा गरेछन्, एक कौडी सम्पत्ति पनि बढेन, जस्ताको तस्तै छ। रिस उठेछ क्या हेर्नुहोस् है उसलाई। 30 वर्ष भयो पूजा गरेको, 30 वर्ष भयो पूजा गरेको, केही छैन, जस्ताको तस्तै, धन सम्पत्ति पनि बढ्दैन, वैभव पनि छैन, दिक्क लागेछ। 30 वर्ष पछाडि एक दिन अर्को एकजना तान्त्रिकसँग गएछन्। तान्त्रिकहरूको भर पर्नु हुँदैन है, याद गर्नु होला। तान्त्रिकहरू भन्छन् नि, मासँग आऊ, तिम्रो काम पुरा गराइदिन्छु, तिम्रो कोही शत्रु छन् भने अगरबत्ती बालेर मारिदिन्छु पनि भन्छ। केही पनि गर्न सक्दैनन्, तान्त्रिक उपासना गर्नु हुँदैन है। अनि थाहा छ के भयो, तान्त्रिकसँग गएछ। तान्त्रिकलाई भनेछन्, मैले 30 वर्ष भयो दुर्गाको पूजा गरेको, भवानीको पूजा गरेको, आमाले ती दुर्गाले मलाई केही पनि दिनन्, अब सबैभन्दा दिने देवता को हो भन्दा तान्त्रिकले भन्दैछन् गणेशजीको पूजा गर, गणेशजीले देखादै गर्छ। किन रिद्धि सिद्धिका दाता हुन् गणेश, गणेश नै विघ्नकर्ता पनि हुन्, जे जति दिन्छन् गणेशले नै दिन्छन् भनेर ती तान्त्रिकले एउटा गणेशको मूर्ति दिएछन्। अब हेर्नुहोस् है, अनि गणेशको मूर्ति लगेर राखे, दुर्गाको पनि मूर्ति ती थियो। उनले भने यी आमैले केही पनि दिनन्, रिसाले क्या दुर्गालाई आमै भनेछ, यी दुर्गा आमैले मलाई केही पनि दिनन्, यिनलाई त पूजा गर्दिनँ भनेर पूजा कोठाको एउटा कुनामा लगेर थुपार्दैछ। अनि गणेशलाई बिचमा राखेर अब पूजा गरौँ भनेर बिहान धुप सल्काउन आँटेको थियो। उसले सम्झेछ त्यो व्यक्तिले, मैले गणेशजीलाई धुप सल्काएँ भने त यी आमैले पनि अलिअलि बास्ना जाला, दुर्गालाई पनि हैन, यी आमैको नाकबाट पनि बास्ना जान्छ होला। यस्ती मलाई 30 वर्ष पूजा गर्दा पनि केही नदिने यी आमैलाई धुप पनि म सुँघ्न दिन्न, यो धुपको बास्ना पनि लिन दिन्न भनेर त्यो रुई हुन्छ नि, रुई थाहा छ नि हजुरहरूलाई, रुवा हो, त्यो रुई लगेर त्यो दुर्गा भवानीको यसो अब देवताको मूर्तिको पूजा गर्दा पनि नाकमुख त बनेको हुन्छ नि त होइन। अनि थपक्क रुई लगेर नाकामा लगेर टाँसिदिएछ क्या उसले, त्यहाँबाट सुगन्ध जान्छ भनेर। हेर्नुहोस् न कस्तो लोभ गरेछ। यी आमैले 30 वर्ष पूजा गर्दा मलाई केही नदिने, यिनलाई धुपको बास्ना दिँदिनँ म, पर्या छैन यो आमा। थपक्क त्यो रुई लगेर भगवतीको नाकमा लगेर टाँसिदिएछ। भगवती माता त त्यही मूर्तिलाई फाँडेर प्राकट्य हुनुभएछ। जगतजननी माताको भगवती त साक्षात् प्राकट्य हुनुभएछ। गणेशको पूजा गर्नै परेन। भक्त वरदान माग, वरदान माग भनेर भन्दा त्यो भक्तले भनेछ, आमा 30 वर्ष भयो तपाईँको पूजा गरेको, एक पैसा मेरो घरमा परेन, जस्ताको तस्तै छ। तर आज मैले तपाईँको नाकमा रुवा खाँच्दिन खोज्दाखेरि, रुवाले टाल्दिन खोज्दाखेरि तपाईँ किन प्राकट्य हुनुभयो भन्दा आमाले यही भन्नुभयो, तिमीले 30 वर्ष मलाई पूजा गर्यौ तर ढुङ्गो सम्झेर पूजा गर्यौ, त्यही भएर तिमीलाई केही फल प्राप्त भएन। आज तिमीले मलाई नाकमा लगेर रुवा लगेर टाँसिदेऊ नि, सगुण सम्झेर पूजा गरेको हुनाले अब मैले बल्ल दिने बेला आएको छ। अब म तिमीलाई चकाचक दिन्छु, तिमीलाई धन सम्पत्ति लुटाइदिन्छु, कुनै पनि कमी हुने छैन भनेर आमाले तब कृपा गर्नुभयो। त्यसैले ढुङ्गो सम्झेर घरमा पूजा गर्नुभयो भने केही पनि पाउनुहुन्न। लेखेर राख्नुहोस् तपाईँहरू, कुनै पनि, चाहे शालिग्राम ल्याउनुहोस्, चाहे शिवलिङ्ग ल्याउनुहोस्, चाहे तपाईँहरू पशुपति घुम्न आउनुहोस्, एउटा मूर्ति किनेर घरमा राख्नुभयो, ढुङ्गो सम्झिनु भयो भने निरर्थक छ पूजा, केही छैन। तपाईँलाई एक सुक्खा आना देवताले दिँदैनन्। तर त्यही ढुङ्गोमा के भावका वशमा छन् भगवान। यदि त्यो ढुङ्गोमा पनि मेरो पशुपतिनाथ हुनुहुन्छ, मेरो गुह्येश्वरी भगवती हुनुहुन्छ भनेर आमाको अगाडि धुप जलाएको आमाले लिँदै हुनुहुन्छ, मैले दियो बालेको आँखाले हेर्दै हुनुहुन्छ भन्नुभयो भने अब भगवान्ले तपाईँलाई दिनको लागि कम्ती छैन। आमाले त्यो झोली, आमाले त्यो भण्डार अब तपाईँको छप्परबाट दिन थालिसकेकी छिन्, कमी केही पनि हुँदैन। किन आमाका भक्त सबै मालामाल, आमाका भक्त सबै मालामाल हुनुहुन्छ। त्यसैले आमाले हामीलाई पनि दर्शन दिनुहुन्छ, भगवती माताले दिनुहुन्छ, तर यति मात्रै छ, ढुङ्गो सम्झेर कहिले पनि पूजा नगर्ने। द्वितीय स्कन्धको सार हो, मैले सुरुमै बताइदिएको छु तपाईँहरूलाई। कथामा के छ देवी भागवतमा त्यो मात्रै खोजी नगरौँ। हो, पण्डितजीहरूले मन्त्र शुद्ध चाहिन्छ, तर जो पण्डित हुनुहुन्न, गुरुजीहरू हुनुहुन्न, तपाईँहरूलाई मन्त्र शुद्ध चाहिँदैन। अहिले उतथ्यको कथा पनि आउँछ, त्यतिखेर पनि म व्याख्या गर्नेछु। गुरुजीहरूले मन्त्र शुद्ध उच्चारण गर्नुपर्छ, तर जो मन्त्र जानेको छैन उनीहरूले, माताजीहरूले, पिताजीहरूले मन्त्र नजाने पनि तपाईँको भाव छ भने भगवान प्राकट्य हुनुहुन्छ। तर ढुङ्गो सम्झेर होइन, काठ सम्झेर होइन, मूर्ति सम्झेर होइन, मेरो इष्ट देवता हुनुहुन्छ भनेर सम्झिनु भयो भने कति पनि बेर लाग्दैन भगवानलाई प्राकट्य गर्न। भगवानलाई प्राकट्य गर्न कति पनि बेर लाग्दैन, भगवानलाई स्मरण गर्नको लागि कति पनि बेर लाग्दैन। यही कुराहरू यहाँ वर्णन गर्नुहुन्छ। तर हाम्रो मन एक प्रकारको भूतको तरह दौडिरहेको छ, यसले एकैछिन खाली बस्नै दिँदैन, कहिले के भन्छ कहिले के भन्छ, यिनीहरूकै पछि लाग्दा लाग्दै यो जीवात्मालाई गएर अन्तिममा गएर धोका हुन्छ। आउने बेला भो माता, आउने बेला भो
हरे आउने बेला भो आमा, आउने बेला भो,
आमा, आउने बेला भो, ए भक्तजनलाई दर्शन दिन आउने बेला भो, आउने बेला भो आमा, आउने बेला भो, भक्तजनलाई दर्शन दिन आउने बेला भो।
हरे भक्त जय हो
हे आमा, तर भाव शुद्ध हुनु पर्यो, आमा आउनुहुन्छ। भक्ति शुद्ध हुनु पर्यो, आमा आउनुहुन्छ। जय हो,
जय अम्बे।
जय मा।
हरे आउने बेला भो आमा, आउने बेला भो, भक्तजनलाई दर्शन दिन आउने बेला भो, आउने बेला भो आमा, आउने बेला भो, भक्तजनलाई दर्शन दिन आउने बेला भो। हरे हरे भक्तजनलाई दर्शन दिन आउने बेला भो, हरे हरे भक्तजनलाई दर्शन दिन आउने बेला भो।
जगत जननी दुर्गा माताको। त्यसैले आमामा श्रद्धा, भक्ति, भावना सबैभन्दा ठुलो कुरो छ। अरू त हामी केही पनि जान्दैनौँ। आमा न पूजा गर्न जान्दछौँ, कति राम्रो छ, न मन्त्रम नो यन्त्रम, न मन्त्र आउँछ, न स्तुति आउँछ, न केही आउँछ आमा। तर पनि पछि पछि हजुरको अनुसरण गर्न आउँछ, हात जोड्न आउँछ आमा। आमाको अगाडि गएर श्रद्धा भक्तिपूर्वक जसलाई गएर हात जोड्न आयो, त्यही भक्तहरू त कलियुगमा कुनै कुराहरूको कमी रहँदैन। अब शौनकादि ऋषिहरूलाई सूतजी महाराजले वर्णन गर्नुभयो, सत्यवतीको विवाह शान्तनुसँग कसरी भयो त्यो प्रसङ्ग म हजुरहरूलाई श्रवण गराउँछु। सबैभन्दा पहिले त विख्यात सर्वलोकेषु धर्म नित्यस्य भूपति तस्य भार्य वरारोह गिरिका नाम सुन्दरी। एकजना राजा थिए जसको नाम थियो उपरिचर नाम गरेका राजा थिए। कहिले पनि प्राय हिँड्नु पर्यो भने भुइँमा हिँड्दा रहेनछन्, आकाशमा मात्रै उडेको उडै गर्ने, माथि माथि मात्रै हिँडेकै हिँडेको गर्ने भएको हुनाले उनको नाम हो उपरिचर। उपर उपर क्या, माथि माथि मात्रै, तल तल होइन, माथि माथि नै हिँड्न चाहने भएको हुनाले उनको नाम थियो उपरिचर नाम गरेका राजा। चेदी देशका राजा थिए। चेदी देश उनको राजधानी थियो। धेरै धन सम्पत्ति थियो उनको, र धन सम्पत्ति भएर पनि कतिको मन त बिग्रिएको हुन्छ, उनको मन बिग्रिएको थिएन। कहाँ लागेको थियो? भगवानमा लागेको थियो, सन्त ब्राह्मणहरूको भक्ति कथामा लागेको थियो। एउटा कुरो म तपाईँहरूलाई भनिदिन्छु, धन सम्पत्ति भएर जसले मदिरा पान गर्ने इच्छा गर्दैन, कुमार्गमा लाग्दैन, देवताहरूको दया दान गर्दछ भने त्यो मान्छे धन सम्पत्ति भएर कहिले पनि बिग्रिँदैन। तर धन सम्पत्ति भएर कुमार्गमा लाग्नु, नराम्रो अर्थमा खर्च गर्न थाल्नु, होइन, यस्ता कुकर्ममा लाग्ने हो भने त्यो धन सम्पत्तिले स्थिर भएर पनि रहँदैन। यी ब्राह्मणका भक्त थिए। इन्द्रले प्रसन्न भएर एउटा स्फटिकको मणि दिनुभएको थियो र त्यो मणि जडित विमानमा बसेर उनी माथि माथि हिँड्थे, सर्वत्र विचरण गर्थे। र उनीकी पत्नीको नाम थियो गिरिका, उपरिचर नाम गरेका यिन राजाको पत्नीको नाम थियो जसको नाम थियो गिरिका। 5जना छोराहरू जन्मेका थिए, तेजस्वी थिए, ओजस्वी थिए। र एक समयको कुरो हो, यिनै उपरिचर उनकी पत्नी रजस्वला भएकी थिइन् र चतुर्थ दिनमा यिनले घर छोडेर अन्यत्र जाँदा आफ्नी पत्नीको याद आयो र उनको शक्ति आज आफ्नो शरीरबाट बाहिर निस्केको हुँदा उनले त्यो आफ्नो शक्तिलाई एउटा वरको रूपमा राखिदिनु भयो, वरको पत्तामा राखिदिनु भयो। र एउटा बाजले त्यो वरको जुन पुट पात्र थियो त्यसलाई लिएर सिधै उड्यो। अर्को बाजले भनेछ यसले त मासुको टुक्रा लिएर जाँदै रहेछ, मासुको टुक्रा लिएर जाँदै रहेछ भनेर झप्टेर खाइदिनु पर्यो भनेको त्यहाँ त शक्ति थियो उपरिचर गन्धर्वको, त्यो पानीमा गएर खस्यो। पानीमा गएर खस्ने बित्तिकै यमुना नदीमा खस्यो र त्यो यमुना नदीमा एकजना ऋषिको श्राप परेर आएकी अप्सरा थिइन् जसको नाम थियो अद्रिका मुनि। र यिनै यमुना नदीमा स्नान गर्दै थिइन् र नदीको तटमा यिनी स्नान गरिरहेको बेलामा प्राणायाम परसोथ दृष्ट्वा ताम कामचारिणम ससाब भवमसिम त्वाम ध्यान विघ्न करियदा। र एकजना ऋषिकै श्राप, कथा लामो छ तर संक्षिप्तमा वर्णन गर्दा, र यिनी यहीँ आएर बसेकी थिइन् र अद्रिका तत्कालै ऋषिको श्रापले ऋषिलाई गएर यिनले पाउ पकडिदिएकी थिइन्। ऋषिले माछो हुने श्राप दिनुभएको थियो। यिनी माछो भएर बग्दा बग्दै जुन शक्ति थियो वीर्य रूपमा आएको शक्ति, त्यो यिनले ग्रहण गरे। अनि धीवर नाम गरेका मत्स्यले, माझीले, जसको नाम थियो धीवर, र उनै धीवरले त्यो माछोलाई जालमा हालेर लगेर भोजनालयमा गएर रसोई घरमा गएर चिरे। रसोई घर, भान्सा घर बुझ्नुहुन्छ नि, यतातिर त अहिले किचन भन्न थाल्नुभयो होला, र पनि यहाँ तपाईँहरू जो जो आउनुभएको छ तपाईँहरूले बुझ्नुहुन्छ। अहिलेका मान्छेले किचन भन्दा मात्रै बुझ्छ, किन किचन भन्दा रहेछन् भनेर यसो खोजी गरेको थिएँ। जतिखेरै पनि मात्रै त्यसमा किची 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 भइरहँदो रहेछ अनि किचन भनेको रहेछ क्या। नुन लागेन किचिङ किचिङ, चियामा चिनी कम्ती भयो त्यहाँ पनि झगडा केच्याङ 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 भइराख्ने भएको हुनाले किचन भन्दा रहेछन्। तर त्यो किचन होइन, रसोई घर हो, त्यो भान्सा घर हो, त्यो प्रभुको प्रसाद बन्ने ठाउँ भोजनालय हो।
कति प्यारो नाम छ, किचन शब्द होइन के किचकिच हुन्छ भने मात्रै किचन हो, कुनै चिज खिचिन्छ भने मात्रै किचन हो, तर भगवानको लागि जहाँ प्रसाद भन्छ त्यो भोजनालय हो। यो कुरोहरू पनि यहाँ वर्णन गरिएको छ। र त्यो माछालाई लगेर दुई फाक पार्दा त दुईटा जोडा, एउटा छोरा एउटा छोरी, दुईटा सन्तान भए। यिनैलाई लगेर, यिनै उपरिचर गन्धर्वलाई लगेर ती धीवर नाम गरेका जुन माछा मार्ने माझी थिए, ती माझीले लगेर मैले यस्तो यस्तो यहाँ फेला पारेँ भनेर भन्दा अनि ती उपरिचर राजालाई धीवरले लगेर दिँदाखेरि, ती धीवरले दिँदाखेरि ती उपरिचरले के गर्नुभयो भन्दा, म यो छोरो चाहिँ राख्छु, जुन पुरुष छ यसलाई चाहिँ पालन पोषण गर्छु म, र जुन कन्याको रूपमा यो स्त्री छिन् यो चाहिँ तिमीले लगेर पाल्नु है भनेर तिनी धीवरलाई भनिदिँदाखेरि हुन्छ भनेर पालन पोषण गरे। यिनै कन्याको नाम मत्स्योदरी भयो, मत्स्यगन्धा पनि भन्छ, मत्स्योदरी पनि भयो। यिनी परिपूर्ण हुँदै अगाडि बढ्दै बढ्दै गइन्। अद्रिका अप्सरा त्यस पछाडि मुक्त भएर पनि गइन्। अनि यतापट्टि मेरो भगवान एक समयको कुरो हो, आफ्नो पिताजीको घरमा यी मत्स्यगन्धा हुर्किँदै बढ्दै गइरहेकी थिइन्, तर माछोबाट उत्पत्ति भएको हुनाले यिनको शरीरबाट माछोको जस्तो सुगन्ध आउँथ्यो, माछोको जस्तै गन्ध सबैतिर फैलिएर रहन्थ्यो। र आफ्नो पिताजीको सेवा गर्ने, यिनका पिताजी त्यो नाउ चलाउने धीवर होइन, त्यो यमुना नदीमा वारीपारी गर्ने, यिनै कामहरू गर्दै अगाडि बढेका। र यिनै मत्स्यगन्धाबाट एक दिनको कुरो हो, समय बित्दै जाँदा कालान्तरमा पराशर ऋषि आइपुग्नुहुन्छ। अनि पराशर ऋषि आइसके पछाडि उनैको कोखबाट अब सत्यवती यिनको नाम रहन गएको प्रसङ्ग। अनि त्यस पछाडि यिनैको कोखबाट आज व्यासजीको जन्म भएको प्रसङ्ग आउने अध्यायबाट सुतजी महाराजले शौनकादि ऋषिहरूलाई ध्यान कर्षण गराउँदै हुई बक्सँदै हुनुहुन्छ भन्ने सम्बन्धको प्रसङ्ग यस अध्यायबाट भक्तवत्सल भगवानको समादरणीय भक्त सज्जनहरू, आज हामी यो एउटा आध्यात्मिक ज्ञानको माध्यमबाट नेपालमा हुन गइरहेको अनि सप्तरी जिल्लामा छिन्नमस्ता भगवती गणेश्वरीमा भवानीको काखमा हुन गइरहेको लक्षचण्डी महायज्ञको प्रचार प्रसार गर्दै यो आयोजना यहाँ भइरहेको छ।
जय।
र यो शरदकालीन नवरात्रमा माता गुह्येश्वरी भगवती अनि बागमती गङ्गा शान्ति वाटिकाको यो पवित्र स्थलमा माताका कथाहरू हामी श्रवण गर्दै आइरहेका छौँ। र जे जति तपाईँहरूले सहयोग गर्नुहुन्छ उहाँहरूको पनि नामावलीहरू बेला बखत हामीले यहाँबाट सम्प्रेषण गर्ने गरेका छौँ। धन्य हुनुहुन्छ। यो आयोजना पनि गर्नुपर्छ र लक्षचण्डी पनि ठुलो आयोजित भइरहेको हुनाले त्यहाँ पनि खर्च छ, यहाँ पनि खर्च छ। र यसै गरेर मानकुमारी श्रेष्ठ गुह्येश्वरीबाट उहाँले सहयोग गर्नुभएको छ रु 510 रुपियाँ। ताली बजाइदिउँ उहाँको लागि। जय जय होस्, सुस्वास्थ्य दीर्घायुको कामना, सकल शान्ति होस्। मानकुमारी श्रेष्ठ जय जय होस्। र यस्तै गरेर सन्जा डङ्गोल हुनुहुन्छ, सन्जा डङ्गोल गुह्येश्वरीबाट पाल्नु भएको छ, उहाँले पनि रु 501 रुपियाँ सहयोग गर्नुभएको छ। ताली बजाइदिउँ उहाँलाई। जय जय होस्, सुस्वास्थ्य दीर्घायुको कामना, सकल शान्ति होस्। सन्जा डङ्गोलको लागि पनि ताली बजाइदिउँ। दान दिएर कसैको नघटोस्, सबैको बढ्दै जाओस्। मा भवानीसँग यही कामना, सबै दाताहरूको जय जय होस्। ताली बजाइदिउँ। लाउँछु, म यहाँ बोल्दैछु अनि।
दुर्गा भवानी माता की जय, दानवीर दाताहरू की जय। हरे।